धेरै पदहरू हामी नपढौँ, तर पढेको पदलाई बुझ्ने कोसिस गरौँ, हाम्रो लागि यति नै ठुलो कुरा छ। 12 अध्यायको 28 पदले यसो भन्छ, पढिदिनुहोस् नेपालीमा 12 अध्यायको 28 पद।
यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
यसकारण हल्लन नसक्ने राज्य हामीले पाएको हुनाले आओ हजुर हजुर त यहाँ के भन्दैछ भन्दा हामीले एउटा यस्तो राज्य पायौँ जुन राज्य चाहिँ के हुन सक्दैन, हल्लन सक्दैन। भुइँचालोले सारा पृथ्वी हल्लाइदियो हिजो अस्ति भर्खर, तर परमेश्वरले यस्तो पृथ्वीको कुरा गर्दैछ, यस्तो संसारको कुरा गर्दैछ जुन संसार चाहिँ भुइँचालोले के हुन सक्दैन, हल्लाउन सक्दैन है। अब त्यस्तो राज्य तपाईँ र हामीले पाएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीले सेवा चाहिँ कस्तो सेवा गर्नुपर्छ अरे भन्नुहोस् त, एक्सेप्टेबली है, ग्रहणयोग्य सेवा चाहिँ हामीले गर्नुपर्छ अरे है। यस कारणले गर्दा जब हामी सेवा गर्छौँ हाम्रो सेवा चाहिँ ग्रहणयोग्य सेवा हुनुपर्छ। ग्रहणयोग्य सेवा चाहिँ त्यति बेला हुन्छ जुन बेला तपाईँले बुझेर सेवा गर्नुहुन्छ। कति मान्छेहरूले नबुझी पनि सेवा गरिरहेको हुन्छ। प्रेरितको किताब 18 अध्यायमा हुनुपर्छ एउटा घटना छ। प्रभुको दास पावल एफेसस भन्ने ठाउँमा पुग्यो अनि एफेसस भन्ने ठाउँमा पुग्दाखेरि थुप्रै मूर्तिहरू त्यहाँनिर थिए है। अनि पावललाई त्यो चित्तै बुझेन र सत्य परमेश्वरको सेवा गर्नुपर्ने, सत्य परमेश्वरको उपासना गर्नुपर्ने, यहाँका मान्छेहरू अन्जान रहेछ, हातले बनाएको आकृति यिनीहरूले पुज्दो रहेछन्, यिनीहरूलाई मैले सत्य परमेश्वरको विषयमा बताउनुपर्छ भनेर जब उनीहरूले बताउन थाले त्यति बेला त्यहाँनिर विरोध भयो, झगडा हुन थाल्यो। एउटा मान्छेले उसको मूर्तिको व्यापार थियो, त्यो मान्छेलाई डाह लाग्यो, किनभने मान्छेले मूर्तिको पूजा गर्न छोड्यो भने त उसको व्यापार त के हुन्छ, अब ठप्प हुन्छ, बन्द हुन्छ। अनि उसलाई डाह लाग्यो, रिस उठ्यो, अनि उसले गएर सरकारी ठुलो मान्छेलाई कम्प्लेन गर्यो। अच्छा सरी, माफ गर्नुहोस्, उसले भिडहरूलाई हुइचायो भन्छ है, एकदम उच्कायो। अनि उच्काउँदाखेरि थुप्रै मान्छेहरू भेला भयो अरे भन्छ है। प्रेरितको किताब 19 अध्याय नै हुनुपर्छ कि 18 अध्याय हुनुपर्छ, ल हामी यसलाई हेरेर पढ्ने है। यसकारण 32 भन्दैछ, यसकारण कोही एउटा कुरा कोही अर्को कुरा कराइरहेका थिए, किनकि सभामा गडबडी भएको थियो। अनि धेरै जसो मानिसहरूलाई त तिनीहरू किन भेला भएका थिए सो पनि तिनीहरूलाई थाहा थिएन भन्दैछ है। यस कारणले गर्दाखेरि थुप्रोजना मान्छेलाई चाहिँ भन्दैछ कि उनीहरूलाई त केही पनि थाहा थिएन, हामी किन यहाँ भेला भएको, ठुलो भिड देख्यो अनि के नै भएछ भनेर उनीहरू त्यहाँ गए, अत्तो पत्तो केही पनि छैन। यसकारण सेवा गर्दै गर्दाखेरि पनि थुप्रैजना मान्छेहरूले सेवा त गरिरहेको हुन्छ, तर उनीहरूले कस्तो सेवा गर्दैछ, के सेवा गर्दैछ उनीहरू आफैलाई थाहा हुँदैन। सेवा चाहिँ ग्रहणयोग्य गर्नु भन्दैछ हामीलाई। हामीले किनभने हल्ला नै नसक्ने राज्य पायौँ, अब सेवा चाहिँ ग्रहणयोग्य हुनु पर्यो। हाम्रो यहाँ किरण दाजुले घरहरू ठेका गर्नुहुन्छ, जसोतसो उहाँले घर टालटुल गरेर बनाइ मात्रै दियो, मालिकलाई चाहिँ मन परेन भन्यो भने काम गरेको पैसा चाहिँ उहाँले के गर्नुहुन्न, पाउनुहुन्न। दिए तापनि सन्तुष्टिजनक पैसा मालिकले उहाँलाई दिनुहुन्न। उहाँले बनाएको घर, उहाँले गरेको डिजाइन, उहाँले गरेको काम सबै मालिकले के हुनुपर्छ, घर मालिकले रुचाउनुपर्छ। तपाईँ र हामीले गरेको सेवा पनि परमेश्वरले रुचाउनु जरुरी छ। परमेश्वरले तपाईँ र हाम्रो सेवा चाहिँ रुचाएन भन्यो भने एक कोरो एकपट्टिको सेवाले केही पनि हुनेवाला छैन। एउटा हातले के बज्दैन भन्छ, ताली बज्दैन। अनि सेवा ग्रहणयोग्य सेवा गर्नका लागि चाहिँ बुझ्नु चाहिँ जरुरी छ। अनि बाइबलले यस कारणले यसो भन्छ, सुन अनि बुझ। मत्तीको किताब 15 अध्यायमा यो पनि पढौँ। यो पढेर म तपाईँलाई एउटा दुईवटा घटना बताउँछु है, दुईवटा घटना बताउँछु। अनि त्यसलाई तपाईँले 10 पद पढिदिनुहोस्, के भन्छ, 15 को 10 पद। And he called the multitude and said unto them, उहाँले भिडहरूलाई बोलाउनु भयो र उनीहरूलाई भन्नुभयो, hear and understand, सुन अनि बुझ है। अब यहाँ हेर्नुहोस्, बाइबललाई तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँले सेवा त गरिरहेको हुन्छ, तर एकतर्फी सेवा। यसकारण परमेश्वरको वचनले के भन्छ भन्दा बाइबल बुझ्नको लागि चाहिँ परमेश्वरको आत्माले तपाईँलाई सिकाएको हुनुपर्छ। जबसम्म प्रभुको आत्माले तपाईँलाई बाइबल बुझ्न सिकाउँदैन नि, तबसम्म तपाईँको मान्छेको बुद्धिले, तपाईँले पढेकोले, कतिजनाले यसो भन्ने गर्छ। मैले सुने एक ठाउँमा एउटा वचन दिने मान्छे, ऊ धेरै पढेको पनि होइन, तर उसले राम्रो वचन दियो सायद। अनि त्यो मान्छेलाई यसरी सोधियो, तपाईँले कति पढेको हो? अनि भन्नु त हामीले कति पढेको तपाईँ भन्नु त भन्दाखेरि त्यो मान्छेले क्लास 10 फेल गरेको हो, भनेर भने वचन दिने मान्छेले। अनि त्यति बेला सोध्ने मान्छे, त्यो वचन सुन्ने मान्छेलाई विश्वासै लागेन, होइन होला रेला नगर्नुहोस् न भन्यो। उसले चाहिँ के सोचेछ भन्दा थुप्रो पढेको यो मान्छे, अनि थुप्रो पढेकोले गर्दा यो मान्छेले वचन पनि कस्तो ल्यायो, राम्रो वचन ल्यायो भनेर उसले बुझेको। उसले पत्याउनै सकेन 10 फेल भएको भन्दा। परमेश्वरको वचन चाहिँ प्रभुको आत्माले बताउँदछ, मान्छेको पढाइ लेखाइले होइन। मान्छेले को पढाइ लेखाइ चाहिँ यदि यहाँ पस्यो भने चाहिँ गलत इन्टरप्रेट हुन सुरु हुन्छ, गलत व्याख्या हुन सुरु हुन्छ। प्रभुको आत्माले तपाईँलाई सिकाउँदछ, प्रभुको आत्माले तपाईँलाई बुझाउँदछ। यसकारण सुन अनि बुझ। तर बुझ्ने चाहिँ कसरी? दोस्रो पहिलो कोरिन्थीको किताब 2 अध्याय, पहिलो कोरिन्थीको किताब 2 अध्याय 14 पद।
तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्।
हजुर हजुर हजुर। परमेश्वरको वचन चाहिँ आत्माले के गर्दो रहेछ? जाँच्दो रहेछ। 10, 11, 12, 13 सम्म तपाईँले पढ्नुभयो भने थाहा हुन्छ, तर हामी यसलाई पढ्दैनौँ हाम्रो समय बचाउनका लागि। अब यहाँ हेर्नुहोस्, अब परमेश्वरको वचनलाई हामीले कसरी बुझेछौँ, दुईवटा घटना म तपाईँलाई बताउँछु, अनि त्यस पछाडि हामीले आफैलाई जाँच्ने, आफैलाई कोट्याउने कि हामीले कस्तो सेवा गर्दैछौँ। एउटा घटना सायद मैले तपाईँलाई भने जस्तो पनि लाग्छ, भनेन जस्तो पनि लाग्छ, भनेकै भए पनि दोहोरिँदा केही पनि नोक्सानी छैन। एउटा घटना भएको घटना, नभएको घटना होइन, भएको घटना। एउटा मण्डलीको अगुवा, 30-40वटा, 50-60, 100-150वटा मण्डली लिड गर्ने मान्छे, बुझ्नुभयो त है। अनि ऊ अगुवा मान्छे कुनै एउटा ठुलो ठाउँमा, कुनै एउटा ठाउँमा स्पेसल मिटिङ थियो। त्यो स्पेसल मिटिङमा नभएको पनि मान्छे 4000 5000 हुन्छ है। त्यति बेलाको समयमा झन् धेरै हुन्थ्यो, पुरानो समयमा त्यस्तो मान्छे हुनुहुन्थ्यो अरे एकजना अगुवा। अनि उहाँको स्वास्नी चाहिँ बिरामी हुनुहुन्थ्यो अरे त्यो स्पेसल मिटिङको समयमा। अनि त्यति बेला उहाँले बुढीलाई, बिमारी बुढीलाई छोडेर पनि मैले प्रभुको सेवा चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ। बाइबलले के भन्छ? यदि तिमीले आफ्नो आमालाई, बाउलाई, छोरालाई, छोरीलाई, स्वास्नीलाई, लोग्नेलाई, भाइलाई, बहिनीलाई मलाई भन्दा धेरै माया गर्छौ भने तिमीहरू चाहिँ परमेश्वरको राज्यको के हुनेवाला छैनौ, मेरो योग्यको तिमीहरू हुनेवाला छैनौ। त्यो वचनको आधारमा त्यो प्रभुको दास जसले त्यत्रो ठुलो मण्डली लिड गर्नुहुन्थ्यो उहाँ जानुभयो। अनि सेवा हुँदाहुँदै खबर आयो अरे। यो मैले सुनेको कुरा हो, मैले मेरो आँखाले देखेको गवाही त होइन, कहाँसम्म सत्य छ अब यो मलाई थाहा छैन, तर मैले सुनेको कुरा। अनि त्यो सेवाको बिचमा नै लगभग एक हप्ता 9 दिन कतिको सेवा थियो। अनि सेवाको बिचमा खबर आयो अरे, तपाईँको श्रीमती, तपाईँको मिसेस त अति गाह्रो हुनुभयो, अन्तिम अन्तिम आखिरी स्टेज जस्तो देखिन्छ भनेर। त्यसो हुँदाखेरि त्यो प्रभुको दासले अब बुढी एकदम मिसेस आखिरी आखिरी स्टेजमा छ, अनि त्यो प्रभुको दासले भन्नुभयो अरे, म प्रभुलाई पहिलो स्थान दिन्छु।
अनि खबर आयो।
प्रभुको वचनले के भन्दैछ, मेरो स्वास्नीलाई मैले प्रभुलाई भन्दा धेरै माया गरेर हुँदैन भनेर त्यो मान्छे सेवामै बस्यो। उहाँले चाहिँ प्रभुलाई पहिलो स्थान दिएको। अनि सेवामा बस्दा बस्दै उहाँको श्रीमती बिति जानुभयो अरे उताउतै। त्यति बेला उहाँ सेवामै हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ सेवा सकेर मात्रै जानुभयो भनेर मैले सुनेको। अब अर्को घटना तपाईँलाई म भन्छु। अर्को घटना चाहिँ मैले आफै पढेको, किताबमा पढेको, त्यो चाहिँ मैले सुनेको होइन, त्यो चाहिँ मैले किताबमा पढेँ। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा निकै ठुलो पोस्टको मान्छे हो, उहाँ पनि विश्वासी, अनि थुप्रै मण्डलीको भारहरू लिएर काम गर्ने मान्छे है, अनि काम गर्ने मान्छे, अनि ऊ पनि थुप्रै भएको थियो प्रभुको यसरी सेवामा लागेको, प्रभुको निम्ति खटेको। अनि एक दिन उसको पनि स्वास्नी बिरामी भयो, उसको पनि स्वास्नी बिरामी भयो। अनि स्वास्नी बिरामी हुँदाखेरि अब थुप्रो उसको जिम्मेवारी थुप्रो छ मण्डलीमा, थुप्रैवटा मण्डली उसले पनि लिड गर्छ, अगुवाई गर्छ। मण्डलीमा समय दिउँ भन्यो भने बुढीलाई दिन सक्दैन, बिरामी बुढीलाई समय दिउँ भन्यो भने उसले यता प्रभुलाई के दिन सक्दैन, समय दिन सक्दैन। अनि त्यति बेला चाहिँ त्यो मान्छेले चाहिँ कामलाई रिजाइन गर्यो। त्यो मण्डलीमा जुन पदमा उहाँ हुनुहुन्थ्यो त्यो पदलाई उहाँले रिजाइन गरेर उहाँ चाहिँ घर गएर आफ्नो बिरामी स्वास्नीलाई स्याहार्न थाले। अब दिदीबहिनीले भन्नुहोस् त, दुईटा, पहिलो गवाई र दोस्रो गवाईमा कुन मान्छेले चाहिँ ठिक गर्यो भन्नुहोस् त? परमेश्वरको वचनअनुसार हामीले बुझेअनुसार प्रभुलाई सबैभन्दा पहिलो स्थान दिने, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बुझाइमा पहिलो मान्छेले के गरेको छ, ठिक गरेको छ। किनभने बाइबलले के भन्दछ, यदि तिमीले आफ्नो परिवारलाई मलाई भन्दा धेरै माया गर्छौ भने चाहिँ तिमीहरू मेरो योग्यको हुन सक्दैनौ। तर बाइबल पढ्दै जाँदाखेरि चाहिँ तपाईँहरू हामीले यसो बुझ्दाखेरि चाहिँ वास्तवमा त्यो पहिलो मान्छेले चाहिँ गल्ती गरेको थियो। बुझ्नुभयो कि भएन? उसले गल्ती कसरी गर्यो भन्दाखेरि चाहिँ उसले बाइबललाई, वचनलाई प्रभुको आत्माले नबुझेको भनौँ, या त उसले बुद्धिमा आएर भावनामा बगेर उसले सेवा गरेको भनौँ। किनभने बाइबलले यसो भन्दछ, आफ्नो स्वास्नीलाई तिमीहरूले यस्तो प्रकारले माया गर्नु जसरी ख्रिस्टले मण्डलीलाई के गर्नुभयो? माया गर्नुभयो। दुःखको बेलामा प्रभुले मण्डलीलाई स्वाट्टै छोडेर जानु चाहिँ भयो भने त्यो मण्डलीको अवस्था चाहिँ कस्तो हुन्छ होला हामीले कल्पना गर्न सक्दैनौँ। र प्रभुले कहिले पनि मण्डलीलाई दुःखमा चाहिँ के गर्नु हुँदैन? छोड्नुहुन्न। म हरदम हरघडी तेरो साथमा छु, हिब्रू 13 अध्यायको 5 पदमा हामीलाई यो कुरा बताएको छ। दुःखको बेलामा त झन् प्रभु हाम्रो बिचमा आएर के गर्नुहुन्छ? बास गर्नुहुन्छ। तर त्यो मान्छेले अब यस्तो भयो, जुन स्पेसल मिटिङ चल्दै थियो 9 दिन 10 दिन 12 दिनको, त्यहाँ जो उसले लिड गर्दै हुनुहुन्थ्यो, त्यो लिड गर्दै गरेको ठाउँमा यदि उहाँ चाहिँ गएर घरमा आफ्नो बिरामी स्वास्नीसँग बसिदिएको भए त्यो ठाउँमा अर्को मान्छे लिड गर्ने मान्छे आउन सक्छ कि सक्दैन? भन्नुहोस् त। सक्छ। तर अर्को श्रीमान भएर त्यहाँ श्रीमतीलाई सान्त्वना दिन सक्दैन, उसको साटोमा अर्को श्रीमान भएर त्यहाँ गइदिन सक्दैन। तर यो ठाउँमा चाहिँ को आउन सक्छ? अर्को मान्छे आउन सक्छ। अनि त्यो दोस्रो जुन घटना मैले तपाईँलाई भने, जुन गवाई मैले तपाईँलाई भने, त्यो मान्छेले चाहिँ यो कुरा राम्रो बुझेको थियो प्रभुको वचन। किनभने स्वास्नीको सेवा गर्नु पनि, स्वास्नीलाई बिरामीमा स्याहार्नु पनि प्रभुकै के गर्नु हो? सेवा गर्नु। त्यो झन् ठुलो सेवा हो। किन झन् ठुलो सेवा भन्दा श्रीमती स्याहारेको कसैले पनि देख्दैन। मण्डलीमा अगाडि उठेर 5000 जना मान्छेको अगाडि गमक्क भएर बोल्नु, गर्व गरेर अगुवाई गर्नु, त्यो चाहिँ सबले देखिरहेको हुन्छ। त्यो त्यसै मान्छेले गर्दैन त्यहाँ, हो कि नहुनुहोस् त? तर ती दोस्रो मैले तपाईँलाई भनेको मान्छेले यो कुरा बुझेको थियो। यहाँ मेरो ठाउँमा त, मेरो यो अफिसमा त अर्को पनि मान्छे आएर बस्न सक्छ, तर मेरो साटोमा लोग्ने बनेर चाहिँ त्यो स्वास्नीलाई माया दिन चाहिँ सक्दैन। लोग्नेको माया उसले अर्को मान्छेबाट पाउन सक्दैन। अनि याद गर्नुहोस्, बिरामी दुःखको बेलामा नि छोराछोरीले भन्दा पनि धेरै माया चाहिँ कि त लोग्नेले गर्दछ कि स्वास्नीले गर्दछ। स्वास्नी र लोग्ने चाहिँ एकअर्काको परिपूरक हो। परमेश्वरले एउटै शरीर भनेर बनाउनु भएको छ। अनि जुन माया एउटा पत्नीले पतिलाई दिन्छ नि, त्यो छोरीले बाउलाई दिन सक्दैन। अनि एउटा पत्नीलाई पनि पतिले जुन माया दिन्छ दुःखको बेलामा, त्यो सहारा, त्यो माया चाहिँ कहिले पनि छोराछोरीले पनि दिन सक्दैन। संसारमा कतिवटा घटना देख्छौँ होला हामीले, तर हामीले बिरलै मात्रै त्यस्तो घटना देख्छौँ। नत्र भने एउटा पतिले दिने सान्त्वना एउटा छोराले कहिले पनि दिन सक्दैन। यस कारणले वचन चाहिँ बुझेनौँ भने चाहिँ तपाईँहरू हामीले भावनामा बगेर के गरिरहेका हुन्छौँ? हाम्रो सेवालाई खोक्रो बनाइरहेको हुन्छ। यसकारण वचन बुझ्नु चाहिँ जरुरी छ। परमेश्वरको वचन चाहिँ त्यति बेला बुझ्नुहुन्छ जति बेला तपाईँले पढ्नुहुन्छ। नपढिकन बुझ्ने मान्छे कोही पनि छैन संसारमा। प्रभुले यसो भन्नुभयो मत्तीको किताब 19 अध्यायमा 4 पद।
अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
हजुर।
सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो।
यहाँ हामीले कोट गर्नुपर्ने कुरा चाहिँ के तिमीहरूले पढेका छैनौ? अनि मत्तीको किताबमा नि थुप्रै प्रश्न प्रभुले मान्छेलाई गर्नुभएको छ। फारिसीहरूलाई, सदुकीहरूलाई, चेलाहरूलाई। मैले एउटा डायरीमा नोट गरेर राखेको छु। लगभग मलाई 72वटा जस्तो लाग्छ, 72वटा कि कतिवटा मत्तीको किताबमा मात्रै प्रभुले क्वेसन गर्नुभएको छ। अनि ती प्रश्नहरू एउटा पनि दोहोरिएको छैन सिवाय एउटा प्रश्न जो चाहिँ हो, के तिमीहरूले पढ्यो, के तिमीहरूले पढ्यो भनेर लगभग 5 चोटि या त 6 चोटि हुनुपर्छ। त्यति बेला आज 6 चोटि या 5 चोटि दोहोऱ्याइएको छ। बुझ्नुभयो त? यसकारण बाइबलमा हामीलाई प्रभुको दासहरूले भन्नुहुन्छ है, ठिकै छ कि छैन? बाइबलमा ठुलो ठुलो सेवामा तपाईँहरू हामीले सुनेका छौँ, दोहोऱ्याइएको कुरा चाहिँ के हुन्छ भन्छ? इम्पोर्टेन्ट हुन्छ, मुख्य हुन्छ। घरमा पनि तपाईँहरू हामी घर छोडेर जानेवाला छौँ भने नानीहरूलाई घरिघरि सम्झाएको कुरा चाहिँ त्यो चाहिँ मुख्य कुरा हो। बाख्रा चाहिँ हेरे, बाख्रालाई चारो दे भनेर यदि भन्दैछ भने त्यो इम्पोर्टेन्ट कुरा भयो। बुझ्नुभयो कि भएन? केटाकेटीले बिर्सन सक्छ भनेर त्यो सम्झाएको। बाइबलमा have you not read भनेर थुप्रैचोटि प्रभुले सोध्नु भएको छ। हामीले एउटा मात्रै पढ्यौँ, तर बाइबलमा थुप्रैचोटि, लगभग मैले एक्ज्याक्टली बिर्सिहालेँ, तर मलाई जहाँसम्म लाग्दैछ 5 चोटि या त 6 चोटि दोहोरिएको छ। अरू एउटै पनि प्रश्न दोहोरिएको छैन। प्रश्न त 72वटा जस्तो प्रभुले गर्नुभएको मैले कोट गरेँ, मबाट छुट्टिएको पनि हुनसक्छ मत्तीको किताबमा, तर दोहोरिएको प्रश्न चाहिँ के तिमीहरूले पढेनौ, के तिमीहरूले पढेनौ भनेर भन्दैछ। मतलब सदुकी र फारिसीहरू चाहिँ कस्तो मान्छे भन्दा व्यवस्था चाहिँ यहाँ दिमागमा लिएर हिँड्ने मान्छे, आँखा चिम गरेर लो व्यवस्थाको किताब 28 अध्याय भन् त भन्यो भने सदुकी र फारिसी यहुदीहरूले बटङ डङ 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 आँखा नहेरी भनिदिन्छ। एउटा बहिनी थियो भन्छ, यतै बेलबारीकै जस्तो मलाई लाग्छ, भजन सङ्ग्रह 119 चाहिँ सबै रटेर सुनाएको अरे भन्छ सन्डे स्कुलमा, कताको खै यताकै को हुनुपर्ने। त्यस्तै प्रकारले यहुदीहरू चाहिँ कस्तो मान्छे हो, व्यवस्था चाहिँ दिमागमा लिएर हिँड्ने मान्छे हो। यति साह्रो उनीहरूले रटेको हुन्छ। अब हेर्नुहोस् त्यस्तो मान्छेलाई प्रभुले के भन्नुभयो भन्दाखेरि, अब हेर्नु त व्यवस्था प्रभु येशू मसीह आउनु भयो अरे, अनि व्यवस्था 28 अध्याय मात्रै होइन, बाइबल चाहिँ खप्लक्कै खाएको छ मैले, अनि उत्पत्तिको किताब 1 अध्यायको 1 पददेखि फरर भन्दै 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 प्रकाशित वाक्य 22 अध्यायको 22 पदसम्म सबै टुङ्गाइदियो अरे मैले भनेर। अब मलाई याद छ सबै ए टु जेड मलाई याद छ, अनि मैले प्रभुको अगाडि सत्य भनिसकेँ अरे, गमक्क हुन्छु म, अब स्याबासी पाउँछु भनेर। तर प्रभुले चाहिँ तिमीले बाइबल पढेनौ भन्यो भने मेरो गर्व कहाँ हराउँछ त्यति बेला है? मैले चाहिँ त्यत्रो रटेको कुरा, त्यत्रो मेरो दिमागमा सबै कुरा छ त प्रभुले के सोध्नु भएको यो? सदुकी र फारिसी दिनरात व्यवस्था पढ्ने मान्छे र व्यवस्थालाई एकदम दिमागमा राख्ने मान्छे, त्यस्तो मान्छेलाई पनि प्रभुले के भन्नुभयो? के तिमीहरू बाइबल पढ्दैछौ भन्नुभयो। किन भन्नुभएको भन्दा उनीहरूको चालचलन, उनीहरूको सेवा गराई, उनीहरूको रीतिगत कुराहरू चाहिँ मानव बाइबल पढिरहेको छ र पनि बाइबल पढेकै छैन जस्तै छ उनीहरूको जीवन भने त्यस्तो भयङ्कर बाइबल पढ्ने मान्छेलाई प्रभुले सोध्नुभयो भने आज तपाईँ र हामीले बाइबल कतिको पढ्दैछौँ र तपाईँ र हाम्रो बिचमा चाहिँ प्रभु यति बेला आएर चाहिँ बाइबल पढ्ने सम्बन्धमा कुरा भन्नु चाहिँ पर्यो भने प्रभुले तपाईँ र हामीलाई के भन्ला? तपाईँ र हामीले बिहान बेलुका थोरै थोरै झुल्दै बाइबल पढेकोले हामीले पर्याप्त भयो भनेर सोचिरहनु भएको हुन्छ। कतिले त्यो पनि गर्दैन, बिहान पनि पढ्दैन, बेलुका पनि पढ्दैन, कहिले पनि पढ्दैन। भए बेला उसले सेवा जान्छन्, वचन सुन्छन्, त्यतिले पुग्यो भनेर सोचिरहेको हुन्छ। तर अब तुलना गर्नुहोस् त, एकपट्टि छ एउटा यहुदी मान्छे जसले दिनरात बाइबल पढेर बुद्धि उसको बाइबलको वचनहरूले भरिएको छ, व्यवस्थाको वचनहरूले भरिएको छ, त्यस्ता मान्छेलाई चाहिँ प्रभुले के भन्नुभयो? अरे तिमीले पढेको छैनौ व्यवस्था भनेर सोध्नुभयो भने एकातिर तपाईँ हुनुहुन्छ जो औँसी र पूर्णिमा बाइबल पढ्नुहुन्छ, नत्र भने धेरै तपाईँले बाइबल पढ्नु पनि हुन्न भन्यो भने तपाईँलाई चाहिँ प्रभुले झन् कस्तो चाहिँ प्रश्न तपाईँलाई हामीलाई तेर्साउला, तपाईँ र हामीलाई उहाँले झन् कस्तो प्रश्न गर्ला। यस कारणले गर्दाखेरि तपाईँ र हामीले बाइबल बुझ्नु जरुरी छ। बाइबल बुझ्नको लागि चाहिँ तपाईँ र हामीले के गर्नुपर्छ अरे? सबले यता हेर्नुहोस् त, बाइबल के गर्नुपर्छ? पढ्नुपर्छ। नपढिकन तपाईँ र हामीले बाइबल बुझ्दैनौँ। अनि बाइबल चाहिँ बुझेन तपाईँले भने चाहिँ अघिको मैले दुईवटा गवाही तपाईँलाई भने है, त्यो दुईवटा गवाही कस्तो छुट्याउनु कति गाह्रो छ, त्यो दुईवटा गवाही हो कि होइन भन्नुहोस्? कुन चाहिँले चाहिँ सही गर्यो होला भनेर छुट्याउनु कति गाह्रो छ। तपाईँ र हाम्रो हरेकको दिमागमा चाहिँ दोस्रो मान्छेले चाहिँ के गर्यो, लोक स्वास्नीलाई पहिलो स्थान दियो, प्रभुलाई दोस्रो स्थान दियो भनेर बुझ्छौँ अहिलेसम्मको बुझाइमा जहाँसम्म मलाई लाग्छ। तर त्यसो होइन, बाइबल बुझ्ने मान्छेको सेवा फरक हुन्छ, छुट्टै हुन्छ। अनि बाइबल चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। अब मैले सबै कुरा तपाईँलाई किन भनेको भन्दाखेरि निकै सेवा गर्ने हुँ भनेर हामी खोकी त हिँडिरहेको हुन्छौँ, प्रभुको घरमा दशांशहरू हामी ल्याइरहेको हुन्छौँ, प्रभुको घरमा भेटी ल्याइरहेको हुन्छौँ, सेवा कुदिरहेको हुन्छौँ, प्रभुको दासहरू आउँदा तपाईँले मिठो मसिनो पकाएर खुवाइरहेको हुन्छ, ठुलो ठुलो प्रभुको दासहरू आउँदा पाहुनाइ राम्रै गरिरहनु भएको हुन्छ। तर पनि बाइबलले यसो भन्छ, याकुबको किताब 1 अध्याय 26 पद।
तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो।
त बाइबलले के भन्दैछ? सबै आफूलाई धार्मिक सम्झिन्छु अरे, यो पनि गरेकै छ, त्यो पनि गरेकै छ, प्रार्थना पनि गरेको छ, वचन पनि पढेकै छ, सेवा पनि गएकै छ, प्रचारमा पनि एटेन्ड भएकै छ, तर जिब्रो चाहिँ के छैन अरे? लगाम लगाएको छैन। जिब्रोमा चाहिँ जे आयो त्यही बोलिरहेको छ, जिब्रोमा चाहिँ कन्ट्रोल छैन भने त्यो सबै धार्मिकता चाहिँ के अरे भन्नुहोस् त? व्यर्थ हो। थुप्रो कुरा गर्नुभयो, जिब्रोले प्ल्याट्टै एउटा मन दुख्ने कुरा कसैलाई भनिदियो भने तपाईँको सेवा चाहिँ सक्यो त्यतिमै। बुझ्नुभयो कि भएन है? यत्रो बोरामा तपाईँले बालुवा खोला पर खोलाबाट लोड गरेर बल्ल बल्ल बोकेर ल्याउनु भयो, तर पछाडि सानो दुलो रहेछ यत्रो, तपाईँलाई थाहै छैन। ल्याउँदा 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 चुँदै चुँदै खोलाबाट बोकेर आएको, चुँदै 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 आउँदा घरमा आइपुग्दा त थोरै मात्रै रहन्छ।
तपाईँको जीवनमा, तपाईँको सेवकाईमा सबैभन्दा पहिला तपाईँले आफ्नो जिब्रोलाई चाहिँ लगाम लाउन सिक्नु भएन, जिब्रोबाट के बोल्नुपर्ने भन्ने कुरा तपाईँले बुझ्नु भएन भने तपाईँको बाँकी सबै सेवा जिब्रोले के गरिदिन्छ? खेरो फालिदिन्छ। बाइबलले भन्छ सानो आगोको झिल्काले ठुलो वन के गरिदिन्छ? डराइदिन्छ। तपाईँले गरेको सबै मेहनतहरू चाहिँ तपाईँको जिब्रोले सबै खेरो फालिदिन्छ। तपाईँले अहिलेसम्म गरेको विश्वास, अहिलेसम्म सहेको दुःख, अहिलेसम्म तपाईँले गरेको सेवकाई, सबै कुरा तपाईँको जिब्रोको बोलीले भस्म गरिदिन्छ। यसकारण मैले भनेको सेवा चाहिँ बुझेर गर्नुपर्छ। बुझेर चाहिँ सेवा गरिएन भने एकातिर ठिकै छौँ, ओके छौँ भनिरहेको हुन्छौँ, तर अन्तिममा गएर आखिरीमा चाहिँ तपाईँहरू हामीले केही पनि पाइरहेका हुँदैनौँ। ग्रहणयोग्य सेवा गर्नु जरुरी छ। ग्रहणयोग्य सेवा चाहिँ त्यति बेला हुन्छ जति बेला परमेश्वरको वचनले भनेको जस्तै तरिकाले तपाईँहरू हामीले सेवा गर्छौँ। परमेश्वरले मोसालाई निवास स्थानको एउटा नक्सा देखाउनु भयो। त्यो निवास स्थानको नक्सा देखाउँदाखेरि परमेश्वरले यसो भन्नुभयो। परमेश्वरले सानो फिन्स्यो भन्छ नि है, दिदीबहिनीहरूलाई थाहा छ, दाजुभाइलाई पनि थाहा छ फिन्स्यो। त्यो फिन्स्यो धरीको पनि डिजाइन परमेश्वरले मोसालाई दिनुभयो। आउनुहोस् त प्रस्थानको किताबमा आउनुहोस् त है, यहाँनिर यसो भन्छ। परमेश्वर यति साह्रो सेन्सिटिभ हुनुहुन्थ्यो, त्यस विषयमा यति साह्रो सजग उहाँ हुनुहुन्थ्यो। एउटा सानो फिन्स्योधरि पनि परमेश्वरले मोसालाई यसो भन्नुभयो। 25 अध्यायको जस्तो मलाई लाग्छ कि होइन हौ, 26 अध्याय रहेछ। 26 अध्यायको 6 पद पढ्नु त के भन्छ?
अनि तिमीले 50वटा सुनका खोपहरू बनाउनु,
50वटा सुनका खोपहरू बनाउनु।
अनि ती खोपहरू लगाएर ती पर्दाहरू एक अर्कासित जोड्नु र त्यो एउटा निवास स्थान होस्।
तिमीहरूले 50वटा सुनको खोप लेखेको रहेछ। ट्याचेस भन्छ। ट्याचेस भनेको चाहिँ जोड्ने, फिन्सो भनेको त्यो पिन हुन्छ नि, एउटा सानो पिन है, त्यसलाई हामीले के पिन भन्छौँ? बोट पिन भन्थ्यो पहिला हामी चाहिँ बोटमा टाँस्ने सानो पिन भनेको यो चाहिँ त्यस्तो पिन भनेको। त्यो पिन पनि तिमीले के गर्नु? बनाउनु। त्यसको पनि डिजाइन परमेश्वरले मोसालाई दिनुभयो। अनि परमेश्वरले त्यो डिजाइन दिँदै गर्दाखेरि मोसालाई यसो भन्नुभयो। 25 अध्यायको 9 पद पढिदिनुहोस्, के भन्छ? 25 अध्यायको 9 पद।
निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार, अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीहरूले बनाउनु।
हजुर। जस्तो मैले तिमीलाई देखाएँ त्यस्तै तिमीले बनाउनु। यसकारण परमेश्वरको सेवा तपाईँ हामीले गर्दै गर्दा बाइबलले के भन्दैछ त्यो अनुसार तपाईँ हाम्रो सेवा चाहिँ छैन भने बाँकी तपाईँले आफ्नो बुझाइमा जे गर्नुहुन्छ, जति गर्नुहुन्छ, सबै कुरा खेरो जान्छ। यसकारण तपाईँको सेवा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य भएको चाहनुहुन्छ, तपाईँको सेवाले परमेश्वरको दृष्टिमा एउटा अर्थ राखेको तपाईँले चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ जिब्रोमा चाहिँ के लाउन सिक्नु अरे? लगाम लाउन सिक्नुपर्छ। के बोल्दैछु म, बुझ्नुभयो कि भएन? बाइबलमा हामीले हेऱ्यौँ भने जिब्रोको विषयमा थुप्रै कुरा छ अनि यसको गम्भीरतालाई तपाईँले बुझ्नु जरुरी छ ल है। किनभने यो जिब्रो चाहिँ यस्तो भयङ्कर आगोको झिल्का छ, यहाँ नरकबाट आगो लागेको छ भन्छ। अनि यो विषयमा तपाईँहरू हामीले जोगिनुपर्छ। दुई चारवटा कुरा म तपाईँलाई भनेर बन्द गर्ने कोसिस गर्छु सकेसम्म छिटो। जिब्रोले के गर्दो रहेछ, कतिको इम्पोर्टेन्ट रहेछ, पहिला यसको इम्पोर्टेन्सलाई म तपाईँलाई बताउन चाहन्छु ल। जिब्रोले कतिको इम्पोर्टेन्ट रोल खेल्छ तपाईँ हाम्रो विश्वासी जीवनमा। किनभने विश्वासीहरू भएर पनि थुप्रैजनाको मुखबाट मैले बोल्न नहुने कुराहरू बोलेको सुने, नचिताएको मान्छेहरूबाट है, चिताएको मान्छेबाट होइन। यत्तिको सेवा गर्ने मान्छेले त यो त नबोल्नुपर्ने जस्तो मलाई लाग्थ्यो, तर उनीहरूले पनि त्यस्तो कुरा बोल्दो रहेछ। अनि उनीहरूलाई थाहा नभएको, बाइबल यति मोटो बाइबल बोकिरहेको छ हातमा, वचन पनि दिइरहेको छ, भिजिट गइरहेको छ, प्रार्थना पनि गरिरहेको छ, तर उनीहरूले बोल्न नहुने कुराहरू बोलेर हिँडिरहेको। कोही बेला तपाईँ हामीले पनि धेरै व्यर्थको कुराहरू बोल्छौँ। बाइबलले भन्छ व्यर्थको कुरा तिमीहरूको मुखबाट ननिस्कोस्, तिमीहरूको शब्द थोरा होस्। परमेश्वरको अगाडि जाँदा तिमीहरूले एकदम थोरै के गर्नु भनेको छ बाइबलमा? बोल्नु। उपदेशक 5 अध्यायमा हामीलाई भनेको छ है। यस कारणले गर्दा यस्ता कुराहरू छन् जिब्रोको विषयमा। मैले किन यो जिब्रोको विषयमा यस्तो भन्दैछु भन्दाखेरि दोस्रो कोरिन्थी किताब 11 अध्यायमा आउनुहोस्। शैतानको युक्तिलाई म तपाईँको अगाडि राख्न खोज्दैछु। शैतानको के भन्छ त्यसलाई है, चाललाई, शैतानको 13 अध्याय, सरी ल, 13 अध्याय, 13 अध्यायको कति पढ्नुपर्छ? 2 पद पढिदिनुहोस् त, के भन्छ?
मैले
ए अच्छा सरी, 11 को 3 पद ल, 11 को 3 पद।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ।
अच्छा, अब यता हेर्नुहोस् सबजनाले, साँपले चाहिँ कसलाई हवा धोका दियो भन्दैछ? हवालाई धोका दियो अरे। अनि पावलको मनमा एउटा डर छ, त्यो डर चाहिँ के हो भन्दा जसरी अदनको बगैँचामा सर्पले हवालाई धोका दियो र हवा चाहिँ पापमा गिर्यो, त्यस्तै प्रकारले शैतानले तिमीहरूभित्र पनि काम गर्छ कि भन्ने मलाई ठुलो डर लागेको छ है। अनि अदनको बगैँचामा के काम गरेछ त हवाले, शैतानले हवाको विषयमा भन्दाखेरि चाहिँ आउनुहोस् त उत्पत्तिको किताब 3 अध्यायमा हामी यो कुरा हेरौँ। उत्पत्तिको किताब 3 अध्यायमा है, 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको हामीले पहिला पद पढौँ, 1 पद पढौँ अनि 2 पद पढौँ।
साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको
पढौँ पढौँ।
वनको हरेक पशुभन्दा बढी धूर्त थियो।
हजुर।
अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो?
अब 2 पद पढौँ।
अनि स्त्रीले सापलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
अच्छा, अब यहाँनिर हेर्नुहोस् त, बोल्नु हुँदैन, बुझ्यो है। अब यहाँ हेर्नुहोस् त के भन्दैछ, शैतानले आएर हवालाई सोध्यो, परमेश्वरले तिमीलाई यो फल नखा भनेको छ भनेर भन्दाखेरि हवाले के भन्यो, हामी त नखानु होइन, तर यसलाई के पनि नगर्नु भनेको छ, नछुनु पनि भनेको छ। अनि बाइबलमा परमेश्वरले नछुनु चाहिँ भनेको थिएन है, परमेश्वरले नछुनु चाहिँ भन्नुभएको थिएन, तर नछुनु भन्ने कुरा चाहिँ हवाले थपेको कुरा हो, यहाँ हामीलाई सबलाई थाहा भएको कुरा हो। तर मैले तपाईँलाई भन्न खोजेको छु, यसलाई चाहिँ अङ्ग्रेजीमा एक्जाजरेट भन्छ। एक्जाजरेट भनेको चाहिँ कुरा बढाएर भन्नु। के गरेर भन्नु अरे भनेपछि त कुरा थपेर भन्नु। थुप्रै मान्छेले यसो गर्छन्, म विश्वास गर्छु यहाँभित्र पनि यस्ता थुप्रै मान्छे छ जसले कुरा बढाएर भन्छ। यद्यपि म तपाईँहरूसँग दिनरात बसेको त छुइनँ, तपाईँहरूको बानी बेहोराको विषयमा मलाई थुप्रै कुराहरू थाहा छैन, तर म विश्वाससहित यो कुरा भन्न सक्छु, हाम्रो बिचमा पनि कुरा बढाएर भन्ने मान्छेहरू छन् यहाँ। आज तपाईँले यो कुरा आफूलाई महसुस गरिरहनु भएको छ, कुनै पनि कुरालाई बढाएर भन्ने बानी, कुनै पनि कुरालाई अलिकति एउटा मान्छेलाई सपोज म मन पर्दिनँ अरे, यहाँनिर हाम्रो सन्तोषलाई म मनै पर्दिनँ अरे, अनि एक दिन मैले सन्तोषलाई एउटा स्कुटीमा एउटा केटीसँग हिँड्दै गरेको देखेँ अरे, ऊ सेवा गर्ने मान्छे, म उसलाई मनै पर्दिनँ, स्कुटीमा केटीसँग हिँड्दै गरेको देखेँ, तर मैले यहाँ आएर चाहिँ स्कुटीमा केटीसँग हिँडेको मात्रै होइन, तर केटी स्कुटीमा जाँदै थियो, तर मैले यहाँ आएर भन्दाखेरि म त्यो कुरा बढाएर भन्न सक्छु, किन म उसलाई मन पर्दिनँ। म त यसो पनि भन्न सक्छु, सन्तोषसँग त स्कुटीमा केटी त ट्याप्पै टालेर हिँड्दै थियो पनि भन्न सक्छु। त्यसलाई भन्छ एक्जाजरेट। मैले स्कुटीमा हिँडेको मात्रै देखेको, तर मैले यहाँ आएर के भन्यो, किन म उसलाई के गर्दिनँ, मन पराउँदिनँ, अथवा मनै नपराए पनि त्यत्तिकै नर्मलै छ भने पनि यहाँ आएर म के भनिदिन्छु, केटीसँग ठ्याप्पै टालेर स्कुटीमा जाँदै थियो भनेर म भनिदिन्छु भने त्यसलाई एक्जाजरेट भन्छ। जब तपाईँले एउटा शब्द आफ्नो मुखबाट थप्नुहुन्छ, तपाईँले बोलेको बेठिक बोली चाहिँ शैतानको निम्ति तपाईँले एक कदम हाल्ने ढोका खोलिदिनु भएको हो। जब तपाईँले एउटा शब्द मुखबाट बेठिक निकाल्नुहुन्छ, शैतानले एक पाइला ठक्क तपाईँको हृदयभित्र टेक्न उसले के गर्दछ, सफल हुँदछ र उसले त्यो हिम्मत पाउँदछ र उसले त्यो मौका पाउँदछ। जब यहाँ हवाले भन्यो नि परमेश्वरले नछुनु पनि भनेको छ भन्ने कुरा जब हवाले भन्यो, हवाको मुखबाट यो कुरा सुन्ने बित्तिकै शैतानले थाहा पाइगयो। अनि शैतानले अझै एक कदम सत्य उसको हृदयभित्र बढाएर उसलाई त्यहाँदेखि के गर्न थाले, लालसा देखाउन थाले। अनि शैतानले आफ्नो ट्याक्टिक्स चाहिँ बल्ल लगायो है। हवाले सिधा सिधा भनेको भए नि शैतानले आफ्नो बुद्धि लगाउने मौका पाउँदैन थियो त्यहाँ। हो त परमेश्वरले नखानु भनेको छ, हामी खाँदैनौँ भनेर हब्बाले भनेको भए शैतान हुनु त बुद्धिमान छ, तर पनि उसले के गर्न सक्दैन थियो, आफ्नो ट्याक्टिक्स के गर्न लाउँदैन थियो, चलाउन सक्दैन, प्रयोग गर्ने मौकै पाउँदैन थियो। तर हब्बाले जसै एउटा शब्द भने शैतानले तल गएर आफ्नो बुद्धि त्यहाँनिर अब उसले लगाउन थाले। यो स्त्री यत्तिको रहेछ, उसले एउटा मात्रै शब्द थपेर भनेको शैतानले एक कदम सत्य भित्र हालिहाल्यो। अनि उसले त्यहाँदेखि सपना देखाउन थाल्यो। शैतान त बडो बुद्धिमान छ, तपाईँको मुखबाट निस्केको एउटा बोली गलत छ भने चाहिँ शैतानले तपाईँभित्र एक कदम हाल्यो भनेर तपाईँले सोच्दा हुन्छ। अनि शैतानले त्यहाँदेखि हब्बालाई डल्लाउन सुरु गर्यो। यस कारणले गर्दा बाइबलमा सबैभन्दा पहिला मान्छे पापमा चाहिँ केद्वारा फसेको रहेछ, शैतानलाई मौका केद्वारा दिएको रहेछ, जिब्रोद्वारा, बोलीद्वारा। बाइबलमा व्यभिचार गरेर, हत्या गरेर, चोरेर पापमा फसेको छैन। सानो सानो कुरा, साधारण कुराहरूद्वारा मान्छे पापमा फसेको छ बाइबलमा। एउटा हो जिब्रो, एउटा हो आँखा है। अहिले हामी त्यो पनि हेर्दैनौँ, आँखा विषय हाम्रो होइन। एउटा आँखा, एउटा जिब्रो अनि एउटा सानो खानेकुराले गर्दा चाहिँ मान्छे संसारमा केमा फसेको छ? पापमा फसेको छ। यो तिनवटा कुरा भयङ्कर डरलाग्दो कुरा हो, तर तपाईँ र हामीलाई थाहा छैन यो विषयमा। अनि तपाईँ र हामीले चाहिँ ठुलो ठुलो कुरा, रक्सी खाँदैनौँ, चुरोट खाँदैनौँ, व्यभिचार गर्दैनौँ, ओके छौँ हामी भनेर सोचिरहेका हुन्छौँ। तर बाइबललाई तपाईँ र हामीले निहालेर हेऱ्यौँ भने चाहिँ यति साह्रो यो सेन्सिटिभ विषय हो, यति साह्रो यसलाई सूक्ष्म सूक्ष्म कुराहरू भन्छ नि, सानो सानो कुरालाई पनि ध्यान दिनुपर्ने कुरा हो है। एकजना प्रभुको दासले राम्रोसँगले भन्नुहुन्थ्यो, केटाकेटी चाहिँ नि गनेउला खाएर बिमार हुँदैन भन्थ्यो। उनीहरू चाहिँ हातको चेपचेपमा नङमा भएको सानो सानो कीटाणुहरू, आमा बाउले धुनु त धोइदिन्छ कतिचोटि मजाले, तरै पनि त्यो हातको कीटाणुहरू देख्दैन नि त आँखाले। त्यस्तो हातको फोहोर मैला खेलेको हुन्छ, पसिना निस्केर त्यहीँ पसिना सुकेको हुन्छ, पसिनामा कतिवटा ब्याक्टेरियाहरू हुन्छ, कतिवटा जर्म्सहरू हुन्छ, त्यस्तोहरू खाएर केटाकेटी चाहिँ के हुन्छ? बिरामी हुन्छ। खुम्ले किरा खाएर, गनेउला खाएर हुँदैन, ठुलो ठुलो देखिने कुरा खाएर उनीहरू बिरामी हुँदैन। विश्वासी पनि ठुलो ठुलो कुराबाट जोगि नै रहेको हुन्छ, व्यभिचार, रक्सी, पाप, झगडा, कुनी के के कुनी के के जोगिरहेको हुन्छ। तर यस्तो सानो कुरा, वास्तवमा यो सानो कुरा त होइन, तर हामीले सोचेको सानो एउटा कुरा बढाएर भन्नु चाहिँ तपाईँलाई मात्रै सानो लागेको हो। स्वर्गको दृष्टिमा चाहिँ बाइबलले यसो भन्छ। लुकाको किताबमा आउनुहोस् त, 16 अध्यायमा के भन्दैछ? 16 अध्यायको 17 पदमा के भन्दैछ पढिदिनुहोस्। 16:15, सरी 16:15।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ।
हजुर। अब हेर्नुहोस् है, जुन कुरा मान्छेको दृष्टिमा ठुलो छ त्यो चाहिँ परमेश्वरको दृष्टिमा के अरे? घिनलाग्दो छ। भनेको ठिक विपरीत, ठिक्कै के छ? परमेश्वर र मान्छे चाहिँ के छ? अपोजिट छ, विपरीत छ। भनेको यदि हामीले कुनै कुरालाई ठुलो भन्छौँ भने परमेश्वरले त्यसलाई सानो भन्नुहुन्छ। अब यदि तपाईँ र हामीले कुनै कुरा यो त सानो भन्यो भने परमेश्वरले त्यसलाई चाहिँ के भन्नुहुन्छ? ठुलो भन्नुहुन्छ। मतलब तपाईँ र हामीले एउटा शब्द बढाएर भन्नुलाई सानो कुरा सोचिरहेका हुन्छौँ, हो कि नमस्ते? तर परमेश्वरले चाहिँ त्यो कुरालाई बहुत ठुलो गल्ती, बहुत ठुलो विशाल कदमलाई गल्तीलाई बताउँदछ। किनभने त्यो एउटा शब्दले गर्दाखेरि तपाईँको जीवनमा एक पाइला चाहिँ कसले हाल्दो रहेछ? शैतानले हाल्छ। शैतान त्यतिकै आउँदैन। हितोपदेशको किताबमा एउटा मिठो वचन छ, हो, त्यो वचन मैले टक्कै बिर्सिहालेँ। त्यहाँ चाहिँ के लेखेको छ भन्दा, जसरी गाउँथली चाहिँ बिना कारण कुनै जसरी गाउँथली चाहिँ खै के कसो लेखेको छ, श्राप पनि बिना कारण मान्छेमा आउँदैन भनेर लेखेको छ। तपाईँले शैतानलाई मौका चाहिँ दिनु भएन भने शैतानले कहिले पनि तपाईँको शरीरमा, तपाईँभित्र काम गर्न सक्दैन। यहाँ हब्बाले सिधै जसो परमेश्वरले भनेको छ, प्रभु येशू मसीहले जस्तै प्रभुले बढाएर भन्नु भएन। जब शैतानले सोध्दै थियो, परीक्षा ल्याउँदै थियो, व्यवस्थामा यस्तो लेखेको छ, त रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले अघाउँछ। व्यवस्थामा यस्तो लेखेको छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई परीक्षामा नहाल। व्यवस्थामा यस्तो पनि लेखेको छ, तैँले परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर। जस्तो प्रभुको वचन त्यस्तै प्रभु येशू मसीहले बोल्नुभयो अनि शैतानले अरू केही पनि गर्न सकेन। जब मान्छे बाठो भएर, ज्ञानी भएर नि भन्छ नि प्रभुको वचनले त यस्तो नगर उस्तो नगर, तर के गर्नु सकिँदैन, संसारमा छौँ भनेर भन्छ चाहिँ भने चाहिँ त्यो मान्छे चाहिँ भविष्यमा उसको भविष्य चाहिँ कहाँ हो? जेलमै हुन्छ है। थुप्रै विश्वासीहरू त्यस्ता हुन्छन्। त्यो चाहिँ किन भएको भन्दाखेरि हामी विश्वासी जीवनमा गम्भीर नभएकोले गर्दाखेरि। जब हामी विश्वासी जीवनमा गम्भीर हुन्छौँ, हो यो कुरा सत्य नै होला, कति हदसम्म हामी संसारमा छौँ, गाह्रो पनि हुन्छ, तर कोसिस गर्दाखेरि खेरो जाँदैन र हाम्रो कोसिसमा हामीलाई साथ दिन प्रभुले पवित्र आत्मा हामीलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि है तपाईँ हामीले बोलेका सानो शब्दले गर्दाखेरि शैतानले तपाईँ हाम्रो हृदयमा कदम हालिरहेको हुन्छ, भित्र अझै अड्डा जमाइरहेको हुन्छ। अब सोच्यौँ त दिनभरिमा कतिवटा व्यर्थको बोली हामीले बोलिरहेका हुन्छौँ। त्यो आए पनि जिस्किरहेको, त्यो आए पनि जिस्किरहेको। म थुप्रै जिस्किने मान्छे, अनि मलाई सायद लाग्छ थुप्रै मेरो बानी कम भएको छ जस्तो मलाई लाग्छ जिस्किनेमा। अनि म एकदम सिरियस हुन खोज्छु, तर मेरो पुरानो स्वभाव मसँग छ अनि मेरो पुरानो साथीहरू पनि छ, उनीहरूसँग म जिस्किनै हाल्छु। अनि म कति कोसिस रोक्छु आफैलाई, म जिस्किदिनँ जिस्किदिनँ। कोसिस हामीले गर्नु जरुरी छ। हामीले व्यर्थको कुरा धेरै बोल्छौँ भने नि हाम्रो मुखबाट कति कुरा निस्क्यो, हामीलाई थाहा हुँदैन, तर त्यो हाम्रो शब्दहरूले गर्दा शैतानले बाटो पाइरहेको हुन्छ, टेक्ने ठाउँ पाइरहेको हुन्छ, पाइला टेक्ने ठाउँ, अनि हामी भित्र आएर काम गरिरहेको हुन्छ। जिब्रो चाहिँ त्यस्तो भयङ्कर कुरा हो। दुनियाँ गऱ्यो। एउटा स्कुल पढ्दाखेरि एउटा कथा मैले पढेको थिएँ सानोमा, सबैभन्दा मिठो कुरा चाहिँ के हो भनेर एउटा कथा पढेको थिएँ। एउटा राजा छ है, त्यो राजाको नाम अकबर र बिरबल भन्थ्यो पहिला पहिला, अब त्यो कति सत्य मलाई थाहा छैन, तर नाम चाहिँ अकबर र बिरबल भनेर हामीलाई कथा सुनाइन्थ्यो। अनि एक दिन त्यो राजालाई चाहिँ यस्तो लाग्यो अरे, के रहेछ सबभन्दा मिठो चिज चाहिँ के होला यो संसारमा भन्ने भयो अरे। अनि थुप्रै मन्त्रीहरूलाई हुन्छ राजाको, मन्त्रीहरू बोलायो अरे। अनि मन्त्रीहरू बोलाएर अनि भोजमा राखेर सबलाई सोध्यो अरे, के हो सबभन्दा मिठो चिज तिमी भन। एउटाले खिर भन्यो अरे, एउटाले मासु, एउटाले रसभरी, एउटाले के, एउटाले के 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 के, सबले के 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 भन्यो। अनि बिरबल भन्ने राजाले चाहिँ प्रभु सबभन्दा मिठो चिज चाहिँ बोली हो, वचन हो भनेर भन्यो अरे। अनि राजा छक्कै पर्यो, के भन्छ यसले, यो कसरी? राजालाई हाँस उठ्यो अरे। अनि राजाले त्यो चाहिँ हल्का लियो अरे। अनि अब बिरबललाई त चित्त बुझेन, प्रमाण गर्नुपर्ने भयो बिरबललाई। अनि बिरबलले एक दिन मालिकलाई, राजालाई घरमा खाना खानु बोलायो अरे। थुप्रो मिठो मिठो चिज, राजालाई के के मनपर्छ सबै थाहा हुन्छ मन्त्रीलाई होइन, सबै मिठो मिठो राजालाई मनपर्ने चिज पकाएर रेडी गरिदियो। भक्कु राजाले मिठो मानेर पुरा खायो, टन्नै खायो। अनि बिदा मागेर, बिरबल तैँले मलाई खाना पकाइदिस्, धन्यवाद छ, अब म गएको ल। हुन्छ मालिक, बिरबलले भने मन्त्रीले। अनि राजा ढोकाबाट निस्केर उसो आँगनसम्म पुगेको थियो। बिरबलले ठुलो स्वरले कराएर बुढीलाई यसो भनेर स्वास्नीलाई, त्यो राजा भनाउँदोले खाएको खानाहरू सफा गर टेबल भनेर भने अरे। त्यति बेला राजाले त्यो कुरा सुन्यो। हो, के भनाउँदो भन्नुहोस् त? राजा भनाउँदो। राजाको त टुप्पीबाट धुवा निस्क्यो रिसले, यत्रो मिठो मिठो पकाएर चाहिँ दियो, लास्टमा भनाइ चाहिँ के भन्दैछ, यो राजा भनाउँदोले खाएको। अनि राजा रिसाएर आएर भित्र आएर के भनिस् अरे भनेर भन्दाखेरि बिरबलले त्यति बेला भने अरे, मैले महाराज तपाईँलाई भनेको थिएँ सबैभन्दा मिठो चाहिँ के हुन्छ? बोली। खाना तपाईँले यति खानुभयो तर मेरो मुखबाट तपाईँले मिठो बोली पाउनु भएन, सबभन्दा मिठो चाहिँ बोली हुन्छ भनेर भने अरे। बाइबलले भन्छ जिब्रोमा चाहिँ जीवन र मृत्यु ल्याउने शक्ति छ। तपाईँको जिब्रोले जीवन पनि ल्याउन सक्छ है। प्रभु येशू मसीह बोल्नुभयो, मरेका मान्छे के भएर आयो? बिउतेर। ए लाजरस, त चिहानबाट आइज। आउनुहोस् त हितोपदेशको किताबमा हामी यो कुरा पढौँ, जिब्रोमा भएको शक्ति है। यसकारण यो जिब्रोलाई सदुपयोग गऱ्यौँ भने चाहिँ तपाईँ हाम्रो जिब्रोले खालि आशिष मात्रै बगाउँछ, यसलाई दुरुपयोग गऱ्यौँ भने चाहिँ यसले मृत्यु मात्रै ल्याउँछ भन्छ 5 अध्यायमा जस्तो मलाई लाग्छ। ए सरी होइन रहेछ त 5 अध्यायमा त है, 18 अध्यायको 21 पद रहेछ, पढिदिनुहोस् त 18 अध्यायको 21 पद।
जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ।
जीवन र मृत्युको शक्ति चाहिँ केमा रहन्छ?
बोलीमा।
बस अब सबले यता हेर्नुहोस्, जीवन पनि जिब्रोमा छ, मृत्यु पनि जिब्रोमा छ। यस कारणले गर्दाखेरि यो जिब्रो चाहिँ त्यस्तो शक्तिले भरिएको कुरा हो। अनि यो जिब्रोको शक्तिलाई बुझ्नु जरुरी छ तपाईँ र हामीले। यो जिब्रोको शक्तिलाई तपाईँले बुझ्नुभयो भने चाहिँ नि तपाईँको बोलीमा पनि परमेश्वरको शक्ति पस्यो चाहिँ भने यो जिब्रोलाई पवित्र आत्माले कन्ट्रोल गर्न चाहनुहुन्छ। हामीलाई याकुबको किताबमा लेखेको छ, यो जिब्रोलाई कुनै कुराले के गर्न सक्दैन? सध्याउन सक्दैन। याकुबको किताबमा आउनुहोस्, यो पद पढेर अझै अर्को पद पढेर म तपाईँलाई भन्छु। याकुबको किताब 3 अध्यायमा आउनुहोस्, थुप्रै कुराहरू सजाइएको छ तर जिब्रोलाई चाहिँ कुनै कुराले आज सध्याउन सक्दैन भनेर भन्छ। यो चाहिँ हामीले कति पदमा यो कुरा पढ्नुपर्छ भन्दाखेरि नि कति 7 पदमा पढिदिनुहोस्, 7 पद।
किनकि हरेक प्रकारका जङ्गली पशुपक्षी, घस्रिने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाइएको पनि छ।
हजुर, हजुर, 8 पद।
तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन।
बस यता हेर्नुहोस्, अब सब प्रकारको जानवरहरू सधाइन्छ अरे। बाघलाई पनि मान्छेले आफ्नो नोकर बनाएर राखेको छ संसारमा, हात्तीलाई पनि बनाएर राखेको छ, अजिङ्गरलाई पनि बनाएर राखेको छ, भालुलाई पनि, सब प्रकारको जानवरलाई मान्छेले सधाएर राखेको छ। तर जिब्रो चाहिँ यस्तो कुराहरू जो चाहिँ के गर्न सक्दैनौ? सध्याउन सक्दैन। जिब्रो चाहिँ मान्छेले सधाएर सधाउन नसक्ने कुरा भएको कारणले गर्दा परमेश्वरको पवित्र आत्माले यो जिब्रोलाई कन्ट्रोलमा राख्न चाहन्छ। किन भन्दाखेरि चाहिँ ताकि यो जिब्रोबाट चाहिँ जीवन निस्कोस्, यो जिब्रोबाट चाहिँ परमेश्वरको शक्ति निस्कोस्, यो जिब्रोबाट चाहिँ मान्छेको जीवनमा आशिष बगेर आओस्। किनभने प्रभुले बोल्नुहुन्थ्यो, परमेश्वरले पनि यो भएभरका कुराहरू के गरेर सृष्टि गर्नुभएको हो? बोलेर।
हातले बनाएर हम्बर ठोकेर कोदालो खनेर उहाँले पृथ्वी आकाश बनाउनु भएन। आकाश होइजा, पानी होइजा, पृथ्वी होइजा भनेर उहाँले जिब्रोको शक्तिद्वारा चाहिँ के गर्नुभयो? सब कुरा निर्माण गर्नुभयो। तपाईँ र हाम्रो बोलीमा यदि हामीले ईश्वरीय शक्ति हुन्छ, शक्तिलाई चाहिँ यहाँ लगाउन सक्यौँ र ईश्वरीय शक्तिले जिब्रोलाई तपाईँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने परमेश्वरको आत्माले जिब्रोलाई कन्ट्रोल गर्न चाहनुहुन्छ। यस कारणले गर्दा प्रेरितको किताब 2 अध्यायमा सबभन्दा पहिला चाहिँ जब पवित्र आत्मा खस्दाखेरि चाहिँ के भन्छ बाइबलले? आगोको रूपमा चिरा परेको जस्तै के देखा परे भन्छ? जिब्रोहरू देखा परे भन्छ। किन जिब्रो देखा परेको त्यहाँ भन्दाखेरि बाइबलमा विश्वासी जीवनमा प्रभुलाई पाएर एउटा मान्छेले प्रभु येशू मसीहलाई विश्वास गर्छ भने सबैभन्दा पहिला कुरा चाहिँ यदि जसरी घर खन्दाखेरि सबैभन्दा पहिला चाहिँ घर बनाउँदा चाहिँ के गर्नुपर्छ? नापजोक गरेर सबभन्दा पहिला के गर्नुपर्छ? जग खन्नु जरुरी छ। त्यस्तै प्रकारले विश्वासी जीवनमा यदि कसैले प्रभुलाई पायो र प्रभुलाई पाए पछाडि उसले सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के हो भनेर यदि कसैले सोध्छ भने त्यो चाहिँ उसले जिब्रोलाई के गर्न सिक्नुपर्छ? कन्ट्रोल गर्न सिक्नुपर्छ। यो मुखबाट शैतानको प्रशंसा नहोस्, यो मुखबाट कसैलाई श्राप ननिस्कोस्, यो मुखबाट कसैलाई दुखित तुल्याउने बोली पनि ननिस्कोस्, यो मुखले यस्तो बोली नबोलोस्, यस्तो शब्द ननिस्कोस् जुन शब्दमा टेकेर चाहिँ शैतान चाहिँ तपाईँ हामीभित्र के गरोस्? प्रवेश गरोस् है। यस कारणले गर्दाखेरि जिब्रोमा तपाईँ हामीले जान्यौँ भने यसले भयङ्कर डरलाग्दो आशिष ल्याउँछ मण्डलीमा, यदि तपाईँ हामीले यसलाई सक्यौँ। यसकारण पवित्र आत्माले पत्रुसको, पवित्र आत्माले यूहन्नाको, थोमसको, याकुबको जति पनि चेलाहरूको जिब्रोलाई पवित्र आत्माले कन्ट्रोल गरेर उनीहरूले कहिले नबोलेको भाषा त्यति बेला बोल्यो। पवित्र आत्माले तपाईँ हाम्रो जिब्रोमा एउटा नयाँ भाषा, नयाँ शब्दहरू दिन चाहनुहुन्छ, पुरानो भाषाहरू होइनन्। निराशाको बोली बाइबलले यसो भन्छ, तपाईँ हामीले गरेको प्रार्थना पनि हाम्रो बोलीले व्यर्थ तुल्याउन सक्छ। तपाईँलाई थाहा छ जकरियाको र एलिसिबाको जब नानी हुने भयो, जकरिया चाहिँ मन्दिरभित्र पसेको थियो। पूजा गर्दै गर्दाखेरि परमेश्वरको स्वर्गदूतले जकरिया अब तेरो अब के हुनेछ? एउटा छोरा हुनेछ। तेरो स्वास्नी एलिसिबाले अब गर्भधारण गर्नेछन्। किनभने एलिसिबा चाहिँ कस्तो थिए? बाँझी थिए हो। अनि त्यति बेला त जकरियाले त पत्याएन भन्छ, जकरियालाई त विश्वासै लागेन। अहिलेको समय जस्तो भए पनि डक्टरले दबाई सबाई खुवाएर पनि अलिकति आश हुन्छ भनौँ, तर जकरियालाई त विश्वासै लागेन। अनि विश्वास नगर्दाखेरि चाहिँ परमेश्वरले यसो भन्नुभयो अरे, जबसम्म तेरो स्वास्नीको कोखबाट त्यो छोरा जन्मिँदैन नि त्यति बेलासम्म त के भएर बस्नेछस्? गुङ्गो भएर बस्नेछस्। जकरियाको मुख परमेश्वरले लाटा बनाइदिनु भयो अरे। किन लाटा बनाइदिनु भएको अरे भन्दा एक ठाउँ मैले वचन सुन्दै थिएँ अनि मलाई बहुत मजा लाग्यो त्यो वचन। परमेश्वरले जकरियाको मुख चाहिँ किन लाटा बनाइदिनु भएको अरे भन्दाखेरि उसले अविश्वासको बोली बोल्छ भनेर। के भनेर भन्नुहोस् त? अविश्वासको बोली। अविश्वासको बोलीले परमेश्वरको योजनालाई भत्काउन सक्दछ। तपाईँ र हाम्रो अविश्वासले परमेश्वरको योजनामा दखल दिन सक्छ है। यस कारणले गर्दा एलिसिबालाई चाहिँ परमेश्वरले मरियम कहाँ पठाएको छ। त्यति बेला एलिसिबा कहाँ गए भन्छ? सुत्तै तुरुन्तै मरियम कहाँ गए। किन परमेश्वरले मरियम कहाँ एलिसिबालाई पठाउनु भयो भन्दा मरियम चाहिँ एउटा कन्या स्त्री, गर्भधारण गर्छु भनेर परमेश्वरबाट तयार भएर विश्वास गरेर बसेको थियो। कुनै पुरुषसँग उसको सम्बन्ध पनि थिएन, तर पनि उसले के विश्वास गरे? परमेश्वरपट्टिबाट पवित्र आत्माले म गर्भधारण हुन्छु भनेर विश्वास गरेको कारणले एलिसिबालाई पनि त्यस्तो साथी कहाँ पठाए जुन साथीले के गर्दछ? विश्वास गर्दछ। अनि जकरियाको मुख चाहिँ थुनेर राखिदियो। किन थुनिदियो भन्दा जकरियाको अविश्वासको बोलीले परमेश्वरको योजनामा दखल दिन सक्थ्यो। त्यस्तै प्रकारले तपाईँ र हाम्रो बोलीले थुप्रोचोटि हुँदैन होला, खै प्रार्थना त गर्दैछु के हुन्छ कि है। थुप्रो एक ठाउँ यस्तो भयो, एउटा भाइ बिरामी, एउटा भाइ प्रभुमा विश्वास गरेर आए, उसको टाउको पुरा चक्कर लाग्ने बिरामी रहेछ। अनि थुप्रै ठाउँमा हस्पिटल देखाएर त्यो मान्छे, त्यो भाइ पैसा रित्याएर बसेको, धामी झाँक्री दुनियाँ गरेर बसेको त्यो भाइले प्रभुलाई पायो। त्यो भाइले प्रभुलाई पाएपछि मेरो चाहिँ के विश्वास भन्दा उसले दुनियाँ चाखेर आएको हो नि त, त्यहाँ दुःख पाएर आएको, सबै कुरा गरेर पैसा रित्याएर आएको, अब यो भाइले घरिघरि हस्पिटल जानु पर्दैन, प्रभु येशूले यो मान्छेलाई निको पार्नुहुन्छ, दबाई पानी नगरे पनि निको पार्नुहुन्छ भन्ने त्यो चाहिँ मेरो विश्वास थियो। तर त्यहाँ भएको मण्डलीको अगुवा जिम्मेवारीले त्यो कुरा मान्नु भएन। होइन, एकचोटि हस्पिटल त देखाउनै पर्छ, प्रार्थनाले मात्रै त हुँदैन भन्नु थाल्यो है। प्रार्थनाले मात्रै हुँदैन भन्ने थाले पछाडि बाइबलले यसो भन्छ, मण्डलीमा चाहिँ एउटै बोली बोल्नु भन्छ। कतिवटा बोली हेऱ्यो भन्नुहोस् त, जब तपाईँ हाम्रो जिब्रो एक हुन्छ, हाम्रो एक बोली हुन्छ नि, तपाईँले त्यति बेला बोलीको शक्ति पाउनुहुन्छ। त्यहाँनिर तपाईँले गिदोनको सम्बन्धमा हेर्नुभयो भने है, यरीहोको पर्खालको सम्बन्धमा तपाईँले हेर्नुभयो भने है, एकचोटि गिदोनको 300 जना मात्रै मान्छे छ, हेर्नुहोस् है, उतापट्टि हजारौँ हजारौँ छ सैनिकहरू, तर यतापट्टि गिदोनकोमा 300 जना मान्छे छ। त्यो 300 जना पनि के छ, पानी पनि खानु नजान्ने, बुद्धि नै नभएको, पानी यसो हातले उगाएर पनि खानु जान्दैन, पानी देख्यो भने जिब्रोले चाटेर खान्छ कुकुरले जस्तै। त्यस्तो बुद्धिहीन मान्छेहरूलाई परमेश्वरले लगे। परमेश्वरले एउटा कुरा मात्रै सिकाउनु भयो, जब तिमीहरू शत्रुको त्यहाँनिर पुग्छौ त्यति बेला तिमीहरू सबैजनाले एउटै बोलीले चर्को स्वरमा कराऊ, गिदोन र परमप्रभु परमेश्वरको तरवार भनेर तिमीहरूले कराऊ भनेर परमेश्वरले भन्नुभयो। अनि जसै उनीहरू त्यो लडाइँ गर्ने ठाउँमा पुगेर उनीहरू चिच्याए नि, सबजना 1 2 3 भनेर जब उनीहरूले चिच्चाएर बोल्यो, गिदोन र परमप्रभु परमेश्वरको तरवार भनेर जब बोले, शत्रुहरू त्यति बेला आफै आफ काटमार गर्न थाले। उनीहरूले एक थप्पड पनि हान्नु परेन, शत्रुहरू आफसे आफ काटकुट गरेर उनीहरू मर्न थाले। त्यसरी गिदोनले लडाइँमा विजय पाएको थियो। तपाईँ र हाम्रो एउटै विश्वासबाट एउटै बोली निस्कियो चाहिँ भने नि, बाइबलमा के भनेको छ, तिमीहरू जब 2 वा 3 जना भेला हुन्छौ, एक मनको भएर एउटा कुरा माग्दछौ भने त्यो कुरा कहिले पनि तिमीहरूले के गर्ने छैनौ, मिस गर्ने छैनौ। त्यो कुरा तिमीहरूले पाउँछौ पाउँछौ। यस कारण मैले विश्वास गरेर म एउटा कुरा बोल्दैछु, तपाईँले अविश्वास गरेर अर्को कुरा बोल्दैछ भने चाहिँ त्यसले पनि मण्डलीमा के गर्न सक्दछ, तपाईँ र हाम्रो विश्वासमा, अर्काको विश्वासमा असफल बनाउन सक्दछ। यसकारण यस्ता थुप्रै कुराहरू छ, छोटो समयमा धेरै कुराहरू बताएर म तपाईँलाई सक्दिनँ, तर मैले तपाईँलाई भन्न चाहेको पहिलो कदम एफेसीको किताबमा आउनुहोस् न, अझै एफेसीको किताबमा 4 अध्यायमा, 4 अध्यायमा, 4 अध्यायको 24 पद पढिदिनुहोस्, के भन्छ?
अनि नयाँ मान्छेलाई पहिर,
नयाँ मान्छेलाई पहिर,
जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
बस। अनि नयाँ मान्छेलाई पहिरे पछाडि अब के गर्नु अरे? सबभन्दा पहिलो कदम हेर्नुहोस् है, प्रभुलाई विश्वास गरेर नयाँ मान्छे पहिर्यो, नयाँ मान्छे पहिरेर के गर्नुपर्ने अरे? सबभन्दा पहिला कुरा 25 पद,
यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल।
यसकारण झुटलाई फालेर बस। नयाँ मान्छेलाई पहिरे पछाडि चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नुपर्ने अरे? झुटलाई फाल्नु भनेको के हो? जिब्रोमा तिमीले के गर्नु? सुधार ल्याउनु। नयाँ मान्छेलाई जब तिमीले पहिरिन्छौ सबभन्दा पहिला चाहिँ के गर्नु? जिब्रोमा सुधार ल्याउनु। अघि प्रेरितको किताबमा पनि मण्डली जब सुरु भयो त्यति बेला पवित्र आत्मा चाहिँ के को रूपमा झरेको थियो भन्नुहोस् त? जिब्रोको रूपमा झरेको थियो। बाइबलले यसो पनि भन्छ प्रकाशित वाक्य 2 अध्यायमा, यसकारण विचार गर तिमीहरू कहाँबाट खसेका छौ, सम्झना गर, पश्चाताप गर र त्यही कुरा फेरि तिमीले के गर? सुधार गर भनेको छ। यस कारणले गर्दा पवित्र आत्माले मान्छे जहाँबाट खसेको थियो त्यहीँबाट उठाउन पवित्र आत्माले सुरु गर्नुभयो। मान्छे हव्वा चाहिँ कहाँबाट फसेको थिएछ? एउटा शब्द के गर्दा? थप्दाखेरि जिब्रोलाई उसले दुरुपयोग गरेको थियो। जिब्रोको कारणले गर्दा शैतानले बसमा ल्याएको थियो र मण्डलीको जग जब बसालियो, मण्डलीको सुरुवात जब भयो नि, त्यति बेला पवित्र आत्माले सबभन्दा पहिला पत्रुसलाई, याकुबलाई, यूहन्नालाई, 12 जना चेलालाई शक्तिहरू दिनु भएन, तर अचम्मको एउटा शक्ति चाहिँ के दिनुभयो? जिब्रोलाई कन्ट्रोल गर्ने शक्ति दिनुभयो। अनि पत्रुसले प्रचार गर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ 3000 4000 जनाले ग्रहण गरे। अनि त्यहाँनिर मन्दिरको अगाडि लङ्गडो मान्छेलाई येशू नासरतको नाममा त उठेर के गर? हिँड भन्दाखेरि त्यो लङ्गडो मान्छे उठेर हिँडे। पवित्र आत्माले उनीहरूको जिब्रोलाई कन्ट्रोल गरेको थियो। पवित्र आत्माको अधीनतामा जिब्रो बसिसकेको थियो। जिब्रो चाहिँ तपाईँको आत्माको वशमा तपाईँले राख्नुभयो। जे पाए त्यही बोल्नु भएन, जे पाए त्यही बोलेर तपाईँले आफ्नो जिब्रोलाई फोहोर बनाउनु भएन भने यहाँबाट चाहिँ जीवन बग्छ। यहाँबाट के बग्छ अरे भन्नुहोस् त? जीवन बग्छ, शक्ति बग्छ। मान्छेको निम्ति तपाईँले गरेका बोलीहरू सत्य साबित हुन्छ। तपाईँको प्रार्थनाले रोगीहरू निको हुन्छ, मृत्युको मुखबाट उनीहरू फर्केर आउँछ, किनभने तपाईँको बोलीको कदर गर्नुहुन्छ परमेश्वरले। यदि तपाईँले जिब्रोलाई ठिक चाहिँ राख्नु भएको छ, तपाईँले बुझ्नु भएको छ मेरो सेवा चाहिँ सबै कुरा गरेर मेरो जिब्रोले चाहिँ के गर्न सक्छ? सानो आगोको झिल्काले वन के गर्न सक्छ? डराउन सक्छ। मैले गरेको सेवा चाहिँ आजको दिन मैले बोलेको व्यर्थको एउटा बोलीले गर्दा खेरो जान सक्छ भनेर तपाईँले यो कुरालाई बुझ्नु भएको छ र प्र्याक्टिसमा ल्याउनु भयो, यसलाई काममा तपाईँले ल्याउनु भयो भने तपाईँको जीवनमा प्रभुको शक्तिलाई तपाईँले बिस्तारै महसुस गर्न थाल्नुहुन्छ। तपाईँको बोलीको परमेश्वरले कदर गर्न थाल्नुहुन्छ त्यहाँदेखि है। यसकारण मत्तीको किताब 12 अध्यायमा हामीलाई के भनेको छ? तिमीहरूले बोलेको हरेक व्यर्थको बोली के गर्नेछ है? जाँच हुनेछ। अनि तिमीहरूकै वचनद्वारा तिमीहरूको के हुनेछ? न्याय हुनेछ भनेर हामीलाई मत्तीको किताब 12 अध्यायको 37 पद जस्तो मलाई लाग्दैछ। पहिला 36 पढ्नुपर्नेछ। But I say unto you that every idle word the man shall speak, they shall give Account thereof in the day of judgment. उसले बोलेको हरेक व्यर्थको बोलीको एक दिन न्यायको दिनमा उसले के दिनुपर्छ अरे? हिसाब दिनुपर्छ, बुझाउनुपर्छ। यो जिब्रो चाहिँ तपाईँलाई जति बेला पाए त्यति बेला हावाको कुरा बोलेर दुनियाँलाई ढाँटेर हिँड्ने, दुनियाँलाई सरापेर हिँड्नको लागि दिएको होइन। यो जिब्रो चाहिँ तपाईँलाई के गर्न दिएको हो? मान्छेको जीवनमा आशिष ल्याउनको लागि। मान्छेको जीवनमा तपाईँले आज त्यो अमर जीवन मरेको छ, उनीहरूको जीवनमा आत्मिक जीवन छैन, त्यो जीवन ल्याउनको लागि, उनीहरूको दुःखलाई हरण गर्नको लागि, उनीहरू रोगीलाई निको पार्नको लागि तपाईँले परमेश्वरसँग आज मागेर मान्छेको जीवनमा आशिष ल्याउनको लागि यो जिब्रो दिएको छ। जिब्रोको ठिक प्रकारले सदुपयोग गर्न जरुरी छ। मोबाइल हामीले पाएका छौँ, मोबाइलको दुरुपयोगले गर्दा थुप्रै परिवारहरू भत्किएको छ, थुप्रै परिवारहरू के भएको छ? बिग्रेको छ। जिब्रोले गर्दा तपाईँको जीवन भत्किरहेको तपाईँलाई थाहा छैन। यस कारणले गर्दाखेरि अब 37 पद पढिदिनु, के भन्दैछ यसको?
किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ।
हजुर, दोषी ठहरिनेछ। तपाईँकै बोलेको वचनले एक दिन तपाईँको न्याय गर्नेवाला छ। हितोपदेश 6 अध्याय, हितोपदेश 6 अध्याय 14 पद पढिदिनुहोस् त, के भन्छ?
त्यसको हृदयमा टेढामेढा कुरा हुन्छन्, त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ, त्यसले अमेलको बिउ छर्छ।
अमेलको बिउ छर्छ। अब यता हेर्नुहोस् त, बोल्नु भनेको चाहिँ के गर्नु रहेछ? बिउ छर्नु। बोल्नु भनेको बिउ छर्नु। तपाईँले छरे पछाडि त्यो एक न एक दिन के हुन्छ? उम्रिन्छ। निराश भएर बोल्नु भयो भने तपाईँले त्यो निराश छरेको तपाईँको जीवनमा, त्यो निराश तपाईँले बोलेको छ आज, त्यो जमिनमा पुग्यो, छरियो, एक दिन त्यो उम्रिन्छ र निराशको फल तपाईँको घरमा लाग्छ, तपाईँको जीवनमा लाग्छ। अविश्वासको बोली तपाईँले बोल्नुभयो भने तपाईँले आफ्नो जीवनमा के को बिउ छर्नुभयो? अविश्वासको बिउ छर्नुभयो। असफलताको बिउ तपाईँले कति बेला छर्नुहुन्छ? खै त कति गर्दा पनि हुँदैन भनेर तपाईँले बोल्नुभयो भने तपाईँको भविष्य त्यसैमा आधारित छ भन्छ बाइबलले। यस कारणले कतिचोटि हामी संसारमा पनि पहिला सुन्थ्यौँ क्या है, त्यस्तो नभने कोही बेला त हुन्छ भाइ पक्का भनेको सुन्थ्यौँ पहिला हामी। मान्छेले त्यत्तिकै चाहिँ भनेको होइन रहेछ। बाइबलले के भन्दैछ? किनभने जिब्रोमा चाहिँ त्यो शक्ति छ है। तपाईँले चाहिँ बोल्दै गरेको कुरा चाहिँ तपाईँले बिउ छरेको अरे। के बिउ छर्दै हुनुहुन्छ तपाईँले? आज तपाईँले दुःखको घडीमा पनि विश्वासको बिउ, भविष्यमा म सुख पाउँछु प्रभुको आशिषद्वारा भन्ने तपाईँले बोलिरहनु भयो। आफ्नो दुःखलाई खै मलाई म त्यस्तै किन दुःख भनेपछि दुःखमाथि अझै दुःख तपाईँले के गर्नुभयो? छर्नुभयो, अविश्वास छर्नुभयो। तर तपाईँले बिग्रेको परिस्थितिमा पनि मेरो परिस्थिति परमेश्वरले सुधार्नुहुन्छ, म यो कुरा विश्वास गर्छु भनेर तपाईँले बोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले दुःखको घडीमा सफलताको बिउ छर्दै हुनुहुन्छ, भविष्यमा आनन्दको बिउ छर्दै हुनुहुन्छ है। 19 पद पनि पढिदिनुहोस्, के भन्छ यसको?
झुट बोल्ने, झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बिउ छर्ने मान्छे।
हजुर, बिउ छर्ने मान्छे। यस कारण तपाईँ र हामीले कस्तो बिउ छर्दैछौँ है? हाम्रो बोलीद्वारा, हाम्रो जिब्रोबाट निकालेको शब्दहरू चाहिँ के रहेछ? बिउ हो। जस्तो बोल्नुहुन्छ नि, एउटा बिरामीलाई प्रार्थना गरेर आउनुभयो, प्रार्थना त गऱ्यौँ, खै यसो हेर्दाखेरि त अब हुँदैन जस्तो छ भन्यो भने अघिको प्रार्थना चाहिँ बोलीले के बनायो? के बनायो भन्नुहोस् त? रद्द बनायो, असफल बनायो। जब प्रार्थना गर्नुहुन्छ बोल्दाखेरि पनि निको हुन्छ नै बोल्नुहोस् है। यद्यपि ऊ मरेर गए तापनि त्यसमा तपाईँले निराश गर्नुपर्ने कुरा छैन। थुप्रैचोटि विश्वासको सम्बन्धमा एउटा मान्छे एक दिन एउटा बिरामीले थलो परेको थियो, एकजना छोरी मान्छे, अनि मैले प्रार्थना गरेँ, मलाई विश्वास लाग्यो प्रभुले यो रोगीलाई उठाएर हिँडाउनुहुन्छ है। अनि उसको प्रतिज्ञा पनि त्यस्तै थियो, निको हुनलाई जस्तो प्रतिज्ञा थियो। मैले प्रार्थना गरेँ, 2 दिन 3 दिन 4 बाद मैले प्रार्थना यसो भन्दै गरेँ, प्रभु धन्यवाद म तपाईँलाई दिन्छु, तपाईँको वचनमा चङ्गाइ छ, तपाईँले आफ्नो छोरीलाई उठाएर हिँडाउनुहुन्छ। प्रार्थना गरेँ, 4 दिन 5 दिन बाद त्यो छोरी मान्छे प्रभुमा उठिगयो। तर त्यो कुराले मेरो विश्वासलाई हल्लाउन सकेन। विश्वास भनेको चाहिँ अनन्तसम्मको लागि हो। अब्राहमले जब विश्वास गरे नि, कोही बेला तपाईँले बोलेको कुरा पुरा नहुनु पनि सक्छ, तर यसको मतलब यो होइन कि परमेश्वरले सुन्नु भएन। प्रतिफल चाहिँ एक दिन अनन्ततामा तपाईँले देख्नु नै हुन्छ त्यो कुरा, तपाईँले बोलेको कुरा। अब्राहम संसारमा आएर एक पाइला खुट्टा राख्ने जग्गा पनि पाएन भन्छ, हो कि भन्नुहोस् त? हिब्रू प्रेरितको किताब 7 अध्यायमा हामीलाई बताएको छ। त्यसो भने के फाइदा भयो त अब्राहमलाई? सबै कुल कुटुम्ब जग्गा जमिन छोडेर आएको अब्राहमलाई के फाइदा भयो त? उसले एक पाइला जमिन पनि पाएन भने। सारा उसको स्वास्नीलाई गाड्ने एउटा सानो जमिन उसले किने जबरजस्ती। परमेश्वरले म तँलाई दुध र मह बग्ने देश दिन्छु ल भनेको त कहाँ हो कहाँ।
त नपाइकन मर्दाखेरि पनि खुसी खुसी ऊ मरेको थियो। यसकारण विश्वास भनेको कुरा चाहिँ संसारमै मात्रै रहने कुरा होइन, यसले चाहिँ मृत्यु पारीसम्म छुइरहेको हुन्छ। मैले ती प्रार्थना गरेर त्यो रोगी निको भएन, ऊ प्रभुमा सुति गए, तर म विश्वास गर्छु मेरो प्रार्थनाले प्रतिफल ल्याएको छ अनि एक दिन स्वर्गमा म त्यो प्रतिफल देख्नेवाला छु, भलै म अहिले नै नदेखौँला है। यस कारणले गर्दाखेरि सकारात्मक बोल्नु चाहिँ जरुरी छ है। यो चाहिँ भयो तपाईँहरू हामीले बिउ छर्ने कुरा। अनि तपाईँहरू हामीले गल्ती गर्ने कुराहरू कति छन् जिब्रोबाट, आज हामीले हेर्न भ्याएनौँ। मैले तपाईँलाई भने सबभन्दा पहिला जिब्रोलाई चाहिँ सुधारमा ल्याउने कोसिस गर्नुहोस् है। थुप्रो घरमा नानीहरूलाई तथानाम भनिरहेको हुन्छ, आमा बाउ छोराछोरी त्यही ल्याङ्ग्वेजमा बोलिरहेको हुन्छ, सासू बुहारी ससुरा ज्वाइँ बुहारी त्यही ल्याङ्ग्वेजमा बोलिरहेको हुन्छ, कति नसुहाउँदो बोली। एउटा प्रभुको दासले भन्नुहुन्थ्यो क्या, अमेरिकामा गएर वचन दिनुभएको रहेछ है। अनि उहाँले भन्नुहुन्थ्यो हाम्रो नेपालमा त हाम्रा नेपाली दिदीबहिनीहरू कुखुराले आँगनमा आएर सुली हगिदिन्छ अनि कुखुरालाई पुरा कराइरहेको हुन्छ अरे, थुइया कोनि के कोनि के कोनि के, त्यो कुखुरालाई चाहिँ कुन कलेज पढाएको थियो कोनि आँगनमा नहक्नु भनेर भनेर भन्थ्यो क्या। कुखुरालाई कसैले पनि सिकाएको छैन अरे आँगनमा नहक्नु भनेर, स्कुल पठाएको छैन नि, के छ भन्नुहोस् त? छैन। त्यस कारण त्यसले हक्छ, तर त्यसमा गनगनिने काम छैन भन्न खोजेको खासमा त्यो प्रभुको दासले। त्यति बेला पनि तपाईँको बोलीले तपाईँको जीवनमा शैतानले के हाल्दै गरेको हुन्छ? पाइला हाल्दै गरेको हुन्छ। त्यस कारण यस्ता कुराहरू, यो चाहिँ सानो कुरा देख्नुहुन्छ तपाईँले, तर अघि हामीले लुका 16 अध्यायको 15 पदमा के पढ्यौँ? जुन कुरा हामीलाई सानो लाग्दैछ त्यो चाहिँ परमेश्वरलाई के लाग्छ अरे? ठुलो। तपाईँले व्यभिचारदेखि चाहिँ म अलग बस्छु भन्दै हुनुहुन्छ होला, म रक्सी खाँदिनँ भन्दै हुनुहुन्छ होला, तर याद गर्नुहोस् जहिले पनि सानो कुरा चाहिँ डेन्जर भन्छ। अङ्ग्रेजीमा पनि लिटल नलेज is danger भन्छ। ज्ञान पनि थोरै भयो भने चाहिँ त्यसले मान्छेलाई बौला मात्रै बनाउँछ, बुझ्नुभयो कि भएन? अधुरो ज्ञान हुने मान्छे नि फुर्के भएर हिँडिरहेको हुन्छ बिचरा, दुईवटा कुरा मात्रै याद हुन्छ वास्तवमा उसलाई, त्यो दुईवटा कुरा उसलाई थाहा छ अनि उसलाई लाग्छ संसारै मलाई थाहा छ। कतिजनालाई सुसमाचार सुनाउनु पर्छ कि, अनि उनीहरूलाई दुई चारवटा कुरा याद हुँदो रहेछ, अनि गमक्कै भएर तर्क गर्नु बस्छ, यस्तो उस्तो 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 भन्न खोज्छ, अनि मलाई भित्रभित्र हाँस उठ्छ, तर अब उनीहरूको खिल्ली त उडाउनु भएन होइन। मलाई कति हाँस उठ्छ ती मान्छेहरू देखेर, अर्ध ज्ञान बोकेर नि, हुन त उसले भन्दा कति थुप्रो मैले जानेको छु, कसरी मैले जाने? परमेश्वरको वचन पढेर जाने मैले। अनि मलाई हाँस उठ्छ के भएको होला यो मान्छे है। यस कारण सानो कुरा चाहिँ जहिले पनि के हुन्छ? डेन्जर हुन्छ। यो कुरा चाहिँ तपाईँहरू हामीले याद राखौँ। भजन सङ्ग्रह 15 अध्यायमा आउनुहोस्। अब यहाँ पनि हेरौँ ल। अच्छा सरी, मैले कति भने? अच्छा 125, 15 अध्यायमा पनि हामी आउँछौँ। अब 125, अच्छा ए सरी 120 भनेको 125 भनेको छु ल। अच्छा 120। अब यहाँ सुन्नुहोस् सबले, पुरानो नियममा चाहिँ यस्तो हुन्थ्यो। अब मैले सकेँ ल, 10 बजेसम्मको समय उहाँले दिनुभएको छ मलाई है, होइन त? अब मैले सकेँ। अब पुरानो नियममा चाहिँ के हुन्थ्यो भन्दाखेरि वर्षमा 3 चोटि चाहिँ इजरायलीहरू चाहिँ कहाँ पुग्नु पर्थ्यो? सियोनमा पुग्नु पर्थ्यो, किनभने सियोनमा चाहिँ परमेश्वरको घर थियो। अनि सियोन पर्वतमा उनीहरू जाँदाखेरि चाहिँ उकालो उकालो जानु पर्थ्यो। अनि उकालो जाँदाखेरि चाहिँ गीत गाउँदै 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 परमेश्वरको भजन गाउँदै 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 जानु पर्थ्यो होइन, उनीहरू जाँदथ्यो, किनभने त्यहाँ आनन्दको स्वर उचाल्दै परमेश्वरको बडाइ होस्, प्रभुको महिमा होस् भन्दै गीत गाउँदै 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 बडो आज महिमित वातावरण त्यहाँ हुन्थ्यो, आशिषित वातावरण त्यहाँ हुन्थ्यो, खुसी र आनन्दको स्वरहरू उनीहरूले निकालेर गीत गाउँदै गाउँदै जान्थे। अब त्यो गीतको भजन सङ्ग्रह 120 चाहिँ सबैभन्दा पहिलो गीत, सबैभन्दा के गीत अरे सबैले भन्नुहोस् त? पहिलो गीत। त पहिलो गीतले के भन्दो रहेछ? 1 र 2 पद पढिदिनुहोस्।
मेरो सङ्कटमा मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो।
हजुर।
हे परमप्रभु, झुट बोल्ने ओठहरू र छल गर्ने जिब्रोबाट मलाई छुटाउनुहोस्।
अब यता सुन्नुहोस् त, गीत पनि कहाँबाट सुरु भएछ?
जिब्रो।
जिब्रोबाट। मण्डली पनि कहाँबाट सुरु भएछ? जिब्रोबाट। पावलले के भन्यो एफिसीको किताब 4 अध्यायमा, नयाँ मान्छेलाई जब पहिरिन्छौ सबैभन्दा पहिला चाहिँ केमा सुधार ल्याऊ? जिब्रोमै ल्याऊ। प्रकाशित वाक्यको किताब 2 अध्यायमा यसो भनियो, जहाँबाट तिमी गिरेका छौ त्यहाँबाट तिमीले आफूलाई के गर? सुधार्ने कोसिस गर। पवित्र आत्माले कहाँबाट सुधार्यो मण्डली मान्छेको इतिहासमा कहाँबाट सुधार्न सुरु गर्यो? जिब्रोबाट। भनेपछि जिब्रोलाई सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा रहेछ भनेर यहाँबाट हामीलाई थाहा हुन्छ? थाहा हुन्छ कि हुँदैन होस् त? थाहा हुन्छ। यो शक्तिशाली कुरा छ। यसलाई तपाईँले आफ्नो जीवनमा, मैले थुप्रै कुरा अझै भन्न सकिनँ, मसँग समय पनि छैन। अब एउटा कुरा यहाँ हेर्नुहोस्, भजन सङ्ग्रह 15 अध्यायमा चाहिँ अब आउनुहोस्।
भजन सङ्ग्रह 15 अध्याय 1 पद पढिदिनुहोस्। अघि हामीले गीत पनि गायौँ, पढिदिनुहोस्। भजन सङ्ग्रह 15 मात्रै भनेको मैले 115 भन्दैछु। 15 अध्यायको 1 पद।
हे परमप्रभु, तपाईँको निवास स्थानमा कसले बास गर्नेछ?
हे परमप्रभु, हजुर कसले बास गर्नेछ? अब यहाँ हेर्नुहोस्, परमेश्वरको निवास स्थानमा चाहिँ कसले बास गर्दो रहेछ त? उत्तरमा चाहिँ के भन्दैछ, पढिदिनुहोस् 2 पद।
जो सिधा चालमा हिँड्छ र जसले धार्मिक काम गर्छ अनि जो आफ्नो हृदयमा सत्य बोल्छ त्यो बस्छ।
सिधा मान्छे, धार्मिक मान्छे, सत्य बोल्छ। 3।
3मा जसले आफ्नो जिब्रोले बदनामी गर्दैन,
अब यता हेर्नुहोस्, के गर्दैन अरे? जसले आफ्नो जिब्रोले अरूको कुरा गर्दैन भनेको यो नेपाली भाषामा चाहिँ ब्याकबाइटिङ भनेर लेखेको छ मेरो अङ्ग्रेजीमा। He that backbiteth not with his tongue, जसले आफ्नो जिब्रोले अरूको के गर्दैन, कुरा गर्दैन। यो चाहिँ डेन्जर कुरा छ हाम्रो मण्डलीमा। अरूको कुरा गर्नमा चाहिँ मलाई लाग्छ हामी कोही पनि कमी छैनौँ, तर अरूको कुरा गर्ने मान्छे चाहिँ कहाँ बस्दैन अरे? परमेश्वरको कहाँ बस्दैन? पवित्र पर्वतमा बस्दैन। परमेश्वरको निवास स्थानमा तपाईँको ठाउँ छैन यदि तपाईँले अरूको कुरा काट्नु चाहिँ भयो भने। नराम्रो देख्दै हुनुहुन्छ तपाईँले गरेको, तर पनि चुपो लागेर जिब्रोलाई थुन्न सिक्नुहोस्, मुखलाई सिलाउन तपाईँले सिक्नुहोस्, तपाईँको जीवनमा आशिष बगेर आउँछ, पापमाथि तपाईँले विजय पाउनुहुन्छ। अनि अरू पढिदिनुहोस्, के भन्दैछ?
बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराबी गर्छ, न त आफ्नो छिमेकीको विरोधमा निन्दा फैलाउँछ भन्छ।
के भन्दैछ? निन्दा चाहिँ नफैलाउनु, अरूको बदनामी नगरिदिनु। यसो गर्यो भने चाहिँ हामीले कहाँ ठाउँ पाउँदैन अरे? परमेश्वरको पवित्र पर्वतमा। अब मलाई थाहा छैन तपाईँहरू कतिको सजग हुनुहुन्छ यो कुरामा, कति कुरा काट्नुभयो अहिलेसम्म तपाईँहरूले। मलाई विश्वास छ तपाईँले थुप्रैले कुरा काट्नुभयो, तर आजदेखि तपाईँले वचन सुन्नुभयो, कुरा काट्ने सम्बन्धमा तपाईँ सतर्क हुनुहोस् है। जेठानी, देउरानी, सासू बुहारी, दिदी बहिनी, अङ्कल आन्टी मिस बसेर के नगर्नुहोस्, अब कुरा काट्ने बानी छोड्नुहोस्। कुरा काट्दैछ त्यहाँबाट उठेर हिँड्न सिक्नुहोस्। हिम्मत छ, साहस छ भने अरूलाई पनि सम्झाउनुहोस्, यसरी कुरा काट्नु हुँदैन हामीले। त्यसो भन्ने हिम्मत छैन, चुपो लागेर उठेर हिँड्नुहोस्, तपाईँले जित्नुहुन्छ। किनभने त्यहाँ तपाईँ बस्यो भने तपाईँको मुखबाट पनि निस्किन थाल्छ अरूको कुरा। अनि अरूको कुरा काट्ने मान्छे चाहिँ कहाँ बस्दैन अरे भन्नुहोस् त? फेरि पनि परमेश्वरको उपस्थितिमा ऊ बस्न सक्दैन। यस्तो डेन्जर कुरा छ यो। अब मैले तपाईँलाई थुप्रै कुरा भन्न सकिनँ, 5 मिनट छ, सानो कुरा भनेर बन्द गर्छु। याकुबको किताब 5:3 अध्याय। यो चाहिँ हाम्रो व्यवहारमा ल्याउने कुरा, दिन प्रतिदिन, बुझ्नु हो त, दिन प्रतिदिन हामीले व्यवहारमा ल्याउने कुरा। 3 अध्यायको 9 पद, यो चाहिँ मलाई सधैँ भन्नु मनपर्छ। 3 अध्यायको 9 पद याकुब।
हाम्रो परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ।
यसैले गर्छौँ। अब हेर्नुहोस् त, यो चाहिँ के भन्दैछ, यो झन् कति गम्भीर कुरा छ। अब यहाँ हेर्नुहोस्, यहाँ मलाई आज खाना दियो, हाम्रो अङ्कल आन्टीले बोलाएर खाना मलाई पकाउनु भयो, खुवाउनु भयो है, मलाई मात्रै होइन हामी सबैलाई खाना दिनुभयो। बहुत मिठो मिठो कुराहरू गऱ्यौँ अहिले, यहाँ सेवा पनि अहिले हामीले गऱ्यौँ। अङ्कल आन्टीलाई धन्यवाद पनि भनियो अघि खाना दिएकोमा, कि भनिनौ है, भनेन भने पनि धन्यवाद भन्नु पऱ्यो अहिले। तर सबै मिठो मसिनो खाएँ, अङ्कल आन्टीसँग राम्रै बोलेँ, यहाँ दाजु हुनुहुन्छ, जेसन छ, परिवार सबै छ, राम्रै बोलेँ। म यहाँ आँगनमा निस्किँदा चाहिँ यहाँको परिवारको फोटो रहेछ अरे ठुलो, सपोज उदाहरणको लागि के रहेछ अरे परिवारको फोटो। फोटो र मान्छेमा त फरक त छ कि छैन? तर पनि फोटो र मान्छेमा फरक भए तापनि मिठो मिठो खाना पेटभरि खाएर बाहिर निस्केर चाहिँ उनीहरू सबै यहाँ घरको परिवारको फोटोमा थुइया भनेर थुकी चाहिँ मैले राखेँ भने, मैले हुन त केमा थुकेको हो? फोटोमा। तर मान्छेलाई थुकेको जस्तो हो कि होइन? हो। बाइबलले यसो भन्छ, तिमीहरू एउटै जिब्रोले प्रभुको स्तुति पनि गर्दैछौ, एउटै जिब्रोले परमेश्वरको स्वरूपमा बनेको कसलाई, मान्छेलाई के गर्दैछौ? सराप्दैछौ। मान्छे चाहिँ परमेश्वरको प्रतिरूप हो, यो कुरा चाहिँ सोच्नु होला। जो मान्छेलाई तपाईँले जे भन्नुभयो त्यो परमेश्वरलाई भन्नुभएको हो। मान्छेलाई मिठो बोल्नुभयो, परमेश्वरसँग मिठो बोल्नु भएको हो। मान्छेलाई सराप्नु भयो, सराप तपाईँले परमेश्वरलाई दिनुभएको हो। किन भन्दाखेरि मान्छे चाहिँ परमेश्वरको फोटो हो। के अरे भन्नुहोस् त? फोटो, इमेज भन्छ अङ्ग्रेजीमा। स्वरूप भनेको फोटै त भनेको होइन, तर बुझ्नका लागि चाहिँ मैले तपाईँलाई भन्दैछु, परमेश्वरको फोटो चाहिँ को अरे? मान्छे। मान्छेलाई तपाईँले जति, यस कारण त बाइबलमा भन्दैछ, म जेलखानामा थियो तिमीहरू भेट्न आयो, म बिरामी थिएँ तिमीहरूले मलाई के गर्यौ? स्याहार सुसार गर्यौ। अनि मान्छे छक्कै, कति बेला प्रभु मैले तपाईँलाई भेट्न आएँ जेलखानामा भन्दा चाहिँ तिमीले किनभने त्यो गरिब मान्छेलाई के गर्यौ?
भेट्न गयो। जेलमा भएको मान्छेलाई के गर्यो? भेट्न गयो। अनि त्यो मान्छेलाई भेटेको र मलाई भेटेको एउटै हो भनेर प्रभुले भन्नुभयो। प्रभुको सेवा चाहिँ भक्कु गर्दै हुनुहुन्छ, भक्कु प्रार्थना र आराधना चाहिँ रुँदै सिँगान तान्दै चढाउँदै हुनुहुन्छ, तर तपाईँले विश्वासीको विरोधमा बोल्दै हुनुहुन्छ भने तपाईँ बडो डेन्जर चिप्लिने ठाउँमा तपाईँ हुनुहुन्छ। जुन एक दिन चाहिँ तपाईँको खुट्टा चिप्लेर तपाईँ नरकमा झर्नुहुन्छ। यसकारण यो विषयमा तपाईँ होसियार हुनुहोस्। यस्तो कुराले हाम्रो मण्डली खाएको छ पुरा भित्रभित्र। अरूको कुरा गर्न छोड्यौँ भने मण्डलीको गडबडी हटेर गइहाल्छ। अरूको दुर्बलतालाई लुकाउन सिक्यौँ भने मण्डली चाहिँ शैतानमाथि विजय हुन्छ। शैतानमाथि विजय चाहिँ छाती फुलाएर हुँदैन, प्रभुले लडेर होइन, तर के गरेर जित्नुभयो? सहेर जित्नुभयो। प्रभु चाहिँ चुपो लागेर जित्नु भएको छ। मुख थुन्न तपाईँले सिक्नुभयो भने तपाईँले आधीभन्दा धेरै शैतानमाथि विजय पाइहाल्नुहुन्छ। मुख मात्रै के गर्न सिक्नुभयो भने, थुन्न सिक्नुभयो भने। प्रभु म त यस्तो, म त उस्तो, मङ्गलबार भक्कु भट्टाइरहेको छ, अनि बोलीमा चाहिँ तपाईँको कहीँ पनि सुधार छैन, कन्ट्रोल छैन भने के को विजय पाउँछ? शैतान त पाइला टेकेको टेकेकै, भित्र पसेको पसेकै छ। त्यस कारणले बोलीको विषयमा थुप्रै कुराहरू छ, तपाईँहरू हामीले जोगिनु। अब म दुई तिनवटा कुरा भनेर बाइबल बन्द गर्छु, अनि तपाईँलाई दुई तिनवटा कुरा भनेर बोलीमा तपाईँले सुधार ल्याउन चाहनुहुन्छ भने यति कुरा गर्नुहोस्। हितोपदेशको किताबमा भन्छ, सबभन्दा पहिला जहाँ धेरै कुरा हुन्छ त्यहाँ के हुँदैन? पापको कमी हुँदैन।
कमी हुँदैन।
मतलब हामीले धेरै कुरा गर्न के गर्नुपर्ने रहेछ? छोड्नुपर्ने रहेछ। भेला हुन्छौँ हामी चार पाँचजना, त्यति बेला पनि हामी सकेसम्म थोरै बोल्यो भने राम्रो। यसकारण कतिजना मान्छेहरू म गम्भीर देख्छु कि कम्ती बोल्ने देख्छु, अनि मलाई लोभ लाग्छ, यस्तो म भइदिनु भएको भए, मेरो स्वभाव चाहिँ यस्तो भएको भए। किन म पहिलादेखि नै धेरै बोल्ने मान्छे हो, जिस्किने बडबड गर्ने मान्छेलाई पुरा हँसाउने मान्छे हुँ, तर अहिले थुप्रै म कम गर्दैछु प्रभुको दयामा है। त सबभन्दा पहिला चाहिँ के गर्नुपर्ने रहेछ? हामीले कम वचन पढ्ने कि नपढ्ने है, हामीलाई सबै थाहा भएको भएर मैले नखोलेको। हितो ल पढिदिनुहोस् हितोपदेश 10 अध्यायको 19 पद।
55। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन।
हजुर, त्यहाँ पापको अभाव हुँदैन।
हुँदैन।
पहिला कुरा चाहिँ तपाईँले धेरै बोल्न छोड्नुहोस्। अर्को कुरा चाहिँ तपाईँले बोलीको पापबाट तपाईँ आज जोगिनका लागि दोस्रो कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा सजिलै मान्छेले गरिरहेको हुन्छ, त्यो चाहिँ पत्रुसको किताबमा आउनुहोस्। के भन्दो रहेछ मान्छेले, के गर्दो रहेछ? 3 अध्याय, अच्छा पत्रुसको किताब 2 अध्याय, दोस्रो पत्रुस 2 अध्याय, 2 अध्यायको 10 पद पढिदिनुहोस्, के भन्छ?
तर विशेष गरी तिमीहरूलाई जो अशुद्ध तुल्याउने अभिलाषामा शरीरको पछि हिँड्छन् र प्रभुतालाई तुच्छ ठान्छन्,
प्रभुतालाई तुच्छ ठान्छन्,
तिनीहरू दुस्साहसी हठी हुन्छन्।
दुस्साहसी हटी हुन्छन्।
तिनीहरू उच्च पदाधिकारीहरूको निन्दा गर्न डराउँदैनन्।
ल अब सबजनाले यता हेर्नुहोस् त। दोस्रो पहिलो कुरा चाहिँ हामी कम बोल्नु अरे है। दोस्रो कुरा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ उच्च पद अधिकारीहरूको के नगर्नु अरे? कुरा नगर्नु भनेको चाहिँ प्रचण्डे र केपी ओलीको कुरा नगर्नु भनेको। थुप्रै मान्छेले यो देशको नेताले केपीले सबै खायो भन्छ, प्रचण्डले देश खायो भन्छ। बाइबलले के भन्दैछ? त्यस्तो चाहिँ के नगर्नु अरे? नभन्नु। यो हाँस्ने कुरा होइन। यसलाई कतिको तपाईँले गम्भीरतापूर्वक लिनुहुन्छ मलाई थाहा छैन, तर जहाँसम्म मैले यसलाई धेरै गम्भीरपूर्वक लिएको छु, थुप्रै भयो मैले मेरो नेपाल सरकारको विरुद्धमा एउटा शब्द पनि नबोलेको, थुप्रै भयो जहाँसम्म मलाई स्मरण छ। कहीँ कतै मैले बोलिगएँ मलाई त्यो थाहा छैन, तर जहाँसम्म मलाई म थाहा गर्छु मैले थुप्रै भयो मैले कहिले पनि नेपाल सरकारको विरुद्धमा, कुनै पनि नेताको विरुद्धमा, प्रशासनको विरुद्धमा मैले कहिले पनि बोलेको मलाई थाहा छैन। जब मैले थाहा पाएँ, पहिला त म नबोल्ने मान्छे होइन, बोल्ने मान्छे हो, तर जब मैले थाहा पायो हामीले चाहिँ हाम्रो सरकारको विरोध गर्नु हुँदैन, किनभने बाइबलले हामीलाई सरकारी कानुनको अधीनमा पनि के गर्न सिकाउँछ? बस्न सिकाउँछ। अनि बाइबलले यसो भन्दैछ, तिनीहरू दुस्साहसीहरू हुन् जसले चाहिँ उच्च पदाधिकारीहरूको चाहिँ के गर्छ? निन्दा गर्छ। अनि त्यस्तो मान्छेलाई चाहिँ बाइबलले केसँग तुलना गर्दछ? 11 पद पढिदिनुहोस्।
जबकि बल र सामर्थमा अझै ठुला भएर पनि स्वर्गदूतहरूले तिनीहरूको विरोधमा प्रभुको सामु निन्दापूर्ण दोष ल्याउँदैनन्।
अब हेर्नुहोस्, यता हेर्नुहोस्, एउटा छ सरकार छ, हाम्रो नेताहरू छन्, एकपट्टि तपाईँ छ। नेताहरूले ठुलो झुट बोलेर जनतालाई के गरेको छ? लुटेको छ अरे मानिलिउँ।
यतापट्टि तपाईँले सानो झुट बोलेर भए पनि कोही कुनै न कुनै दिन सानो झुट बोलेर कसै न कसैलाई तपाईँले पनि लडाएकै छ पक्कै पनि जिन्दगीमा, कि छैन भन्नुहोस् त? छ। अरू कहीँ नभए पनि बजारबाट बजार गएको मान्छे बजार कहाँ गयो गयो अनि घरबाट फोन गरेर कहाँ छस् भन्दै गर्दाखेरि यहाँनिर हेर्नु नि यस्तो भयो उस्तो भयो भनेर कतातिर घुमिरहेको पनि हुनसक्छ तपाईँ, त्यो पनि झुटै हो। बाइबलले सानो झुट र ठुलो झुटको कुरा गर्दैन। खायो भने सानो पनि विष हो, थोरो पनि के हो? विष हो। झुट तपाईँले पनि बोलेको छ, उनीहरूले पनि बोलेको छ। बाइबलले भन्छ एउटा झुटो मान्छेले अर्को झुटो मान्छेलाई तँ झुट तँ झुटा भन्नु सुहाउँछ भन्नुहोस् त? म एउटा पुड्के मान्छे है, म जत्रो एउटा मान्छे आयो अरे अनि मैले चाहिँ त्यसलाई चाहिँ तँ पुड्के कि पुड्के भन्नु सुहाउँछ भन्नुहोस् त? सुहाउँदैन। हामीले कहिले पनि उच्च पदाधिकारीहरूको विरुद्धमा बोल्नु हुँदैन। चुपो लागेर बस्न सिक्नुहोस्। सरकारको लागि प्रार्थना गर्नु सिकाउँछ बाइबलले, कि सिकाउँदैन? सिकाउँछ, तर विरोधमा बोल्नु सिकाउँदैन। विरोधमा बोल्ने मान्छे चाहिँ कस्तो अरे? अब पढिदिनुहोस् तल 12।
12। तर यिनीहरू त पक्रिन र नाश गरिनका निम्ति
यता हेर्नुहोस्, अब पक्रिन अनि के को लागि नाश गर्नु भनेको के हो?
नाश
नरकमा जानु हो कि होइन होला? हो। अनि पढिदिनुहोस् अब।
गरिनका निम्ति बनाइएका स्वाभाविक विवेकहीन पशुहरू झैँ
बस, यदि तपाईँले आफ्नो मुखमा जिब्रो लाउनु भएन अनि केपी ओली प्रचण्ड कुनी के खाइदियो लाइदियो भनेर बन्द चाहिँ तपाईँले गर्नु भएन भने उनीहरू चाहिँ पक्रिन अनि नाश गरिन लागि कस्तो पशु?
नाश
विवेकहीन पशु।
विवेक।
त्यति बेला याद गर्नुहोला, जब जब तपाईँको मुखबाट निस्किन्छ नि म चाहिँ पशु भन्नु आफूलाई, बुझ्नुभयो? सरकारको विरुद्धमा जब जब निस्किन्छ नि बोली, यो प्रशासन कति दुःख दिएको भन्छ भने ओहो म त पशु भनेर सम्झिहाल्नु होला आफैलाई। तपाईँ पशुभन्दा पनि बत्तर मान्छे। यस कारणले त कहिले पनि सरकारको विरुद्धमा नबोल्नु, यो ठुलो पाप हो। अनि अर्को कुरा अघि हामीले हेऱ्यौँ, परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई के नगर्नु? नसराप्नु। अनि भजन सङ्ग्रह 15 अध्यायमा अरूको कुरा नकाट्नु। यो चारवटा कुरालाई तपाईँले मात्रै आजको सेवामा ध्यान राख्नुहोस्, चारवटा कुरालाई। बाँकी सबै कुरा तपाईँले बिर्से पनि हुन्छ, तर चारवटा कुरा चाहिँ म गर्दिनँ आजदेखि। सरकारको विरुद्धमा बोल्दिनँ, विश्वासीको विरुद्धमा पनि बोल्दिनँ, छिमेकीको निन्दा म गर्दिनँ है, अनि म के गर्दिनँ, धेरै बोल्दिनँ भन्ने कुरालाई, चारवटा कुरालाई तपाईँले मनमा लिएर जानुभयो भने तपाईँको जीवनमा थुप्रै सुधार आउँछ, तपाईँको जिब्रोमा शक्ति भरिन थाल्छ। यस कारणले यो कुराहरू याद राखेर हामी जाउँ ल अगाडि। यस कारण अर्थपूर्ण सेवा गर्नु पर्यो, क्रमबद्ध। क्लास 1 नपढिकन 10 पढ्ने मान्छे कोही छ होला यहाँ भन्नुहोस् त? छैन। क ख चाहिँ पढ्नै पर्छ। जस्तै मयु भन्ने मन्त्रीले पनि क ख पढेरै गएको हो। तपाईँ विश्वासी जीवनमा जानुहुन्छ, यो माथिल्लो तला जानुहुन्छ भने फुत्तै उफ्रेर चढ्न सक्नुहुन्न। ऊ 1 2 3 नम्बर 4 नम्बर सिँढी छ। 1 नम्बर कुरा चाहिँ के हो? जिब्रो। जिब्रोमा नटेकी चाहिँ डाइरेक्ट तालुमा टेक्न सक्दैन। जिब्रोमा यो मुनि नटेकी माथि तपाईँ जान सक्नुहुन्न। 1 नम्बरको सबैभन्दा पहिला सुधार तपाईँले केमा ल्याउनुहोस्? जिब्रोमा। पवित्र आत्माको शक्तिले हुन्छ। प्रार्थना धेरै गर्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नो जिब्रो कन्ट्रोल गर्न सहायता गर्नुहुन्छ र तपाईँको जिब्रोमा शक्ति आउँछ अनि तपाईँको सेवा पनि के हुन्छ? रिजनेबल भन्छ, एक्सेप्टेबल भन्छ अङ्ग्रेजीमा। रिजनेबल भनेको अर्थपूर्ण सेवा। रोमी 12:1 र 2 पदले भन्छ त्यो कुरा। अनि हामीले हिब्रूको किताब 12:25 पदमा पढ्यौँ, ग्रहणयोग्य सेवा गरौँ। बुझेनौ चाहिँ भने अघि मैले दुईवटा घटना तपाईँलाई बताएको थिएँ कि थिएन? त्यो मण्डलीको दुईजना अग्रजहरूको घटना, त्यस्तो प्रकारको हाम्रो सेवा हुन्छ। अनि केटाकेटीले नजानेर पनि आगो छुयो भने आगोले बिचारै केटाकेटी भन्दैन, के भन्छ? यसलाई त म पोल्दिनँ कहिले पनि भन्दैन। अन्जानमा गरे तापनि, अन्जानमा लडे तापनि दुख्छ, जानेर लडे पनि दुख्छ। अन्जानमा आगो छोयो भने पनि पोल्छ, जानेर छोयो भने पनि पोल्छ। अन्जानमा पनि तपाईँले गलत ढङ्गले सेवा गर्दै हुनुहुन्छ भने परिणाम चाहिँ गलतै हो। बिचारै यसले त नजानेर भनेर त्यहाँनिर के हुँदैन, तपाईँ हाम्रो भरपाई हुँदैन। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिउँ ल। सबलाई जय मसीह।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।